पोहोर त फिनिस भइसक्यो नि, मेरो फिनिस भइसक्यो। त्यो पोहोर दिएको थियो होइन, एसआरएलआई नै हो के अरे, कुन चाहिँले दिएको थिएन, क्यास दिएको थियो नि, 20-21% कुन चाहिँले हो त्यो?
अनि प्रकाश सर, एउटा कुरो के प्रकाश सर, एकछिन एकछिन एकछिन,
हो, त्यसले हो, एसआरएलआईले हो
खै दाइ कुरा
हो त फिनिस त्यही बेलामा फिनिस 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 फिनिस।
तपाईँको। हो, त्यो त तपाईँको 3 महिना अगाडि चाहिँ एकदम हाई बढेको थियो, त्यसपछि घटेको त्यति राम्ररी बढ्नै सकेन प्रकाश।
खोइ मलाई थाहा भएन, थाहा भएन ब्रदर, मलाई म त फिनिस त्यही बेला त्यो 20-21% कति खाएर त्यो फिनिस त्यही बेला।
बरु अपी चाहिँ बरु फ्लक्चुएट भइरहेछ, अपी बरु फ्लक्चुएट भइरहेछ, बेला बेला बढ्ने घट्ने भइरहेछ प्रकाश सर।
हजुर। अब होइन, इन्सुरेन्स यो लाइफ इन्सुरेन्स कम्पनी बिस्तारै बढ्दै जान्छ नि, सबै बढ्दै जान्छन्, डिभिडेन्ड नि दिइरहेको हुन्छ नि त, धेरै थोरै सबैले दिइरहेको हुन्छन् नि, बोनस सेयर दिइरहेको हुन्छन् धेरै थोरै सबैले, अनि भइहाल्यो नि।
दिइसक्यो नि 2 महिना अगाडि त।
त्यसैमा खुसी हुनुपर्छ के। अब त्यो 700मा किनेर 1400मा बेच्छु भनेर त अर्कै खडखडेमै जानुपर्छ के, खडखडेमा जानुपर्छ।
खडमा पनि भर्न हुँदो रहेछ प्रकाश सर, खल्यात्तै जाँदो रहेछ।
खडखडेमा गएपछि हजुर
खडखडमा पनि भर्न हुँदो रहेछ, खल्यात्तै जाँदो रहेछ प्रकाश सर।
त्यो
आउँछ कि भन्यो
ए प्रकाश दाई,
त एकदम त्यो त स्योर स्योर।
हाल्यो, आउँछ कि भन्यो हाल्छ, झन् जाँदो रहेछ।
ल तपाईँ खडखडेमा लाग्नु भने फिनिसै हुने हो, फिनिसै हुने।
प्रकाश दाई, प्रकाश दाई, म तपाईँलाई चाहिँ कमेन्ट गर्न आएको है दाई।
हजुर
तपाईँको एम अधिकारी भन्दा आजको विश्व पौडेल धेरै ठिक है, डेमोक्रेट एन्ड क्यापिटलिजमलाई फेभर गर्ने मान्छे।
हजुर भन्नु।
Thank you.
Yes, correct, correct. This is the summary of what I say. This is the summary of what I say. जसले भन्नुभयो नि, कसले भन्नुभयो भन्नु त, मैले अब हेरेँ।
मैले भने, मैले दाई।
ए बियरला हो, तपाईँ this is the correct summary, अब this is the right summary कि Democrat and he believes in capital market, capital formation. Yes, correct. Why you know why? Democrat त भन्नु परेन, why is Democrat भन्नु त सोध्ने कुरो भएन। अब उनी डेमोक्रेटिक पार्टीकै मेम्बर्स लिएर
अनि त्यो उनी चाहिँ फेरि उनीको एउटा राम्रो कम्बिनेसन के भन्दाखेरि चाइनामा पनि पढाइ लेखाइ गरेको बुझेको, युएसमा पनि अस्ट्रेलियामा पनि।
हो म होइन, चाइनामा उनको त्यो फर्मेटिभ इयर्स हुँदैन, जुन ब्याचलरको अन्डर ग्रेजुएटको फर्मेटिभ इयर्सहरू, फर्मेटिभ इयर्समा नै हो क्या धेरै वर्क हेबिट्सहरू डेभलप हुने अनि थिङ्किङ प्याटर्न्सहरू डेभलप हुने। त्यो 4 इयर्स जुन कोर्स हुन्छ नि अन्डर ग्रेजुएट कोर्स, त्यो बेलामा हो क्या धेरै
सुन्नु न, तपाईँलाई इस्टर्न फिलोसफी पनि थाहा छ तिनलाई, अब वेस्टर्न पनि बुझेका छन्।
अनि त्यो चाहिँ उनले त्यहाँ चाइनाको लेभलमा एउटा एज ए स्कलर, यो पक्कै शिक्षा मन्त्रालयबाट गएको हुन्थ्यो नि, यिनी साइन्स साइन्सकै स्टुडेन्ट होला नि।
तर अहिलेलाई दाइ, अहिलेलाई धेरै कुरा नगरौँ, अहिलेलाई चाहिँ एम अधिकारी भन्दा फार बेटर ल।
ओके, अब ल ओके, अहिलेलाई मैले अब जब कि म अझै एम अधिकारीको पक्षमा नि म धेरै वकालत गर्न सक्छु भनेको, वकालत इन the sense कसरी गर्न सक्छु भने एम अधिकारी भनेको उसले चाहिँ अधिकृतबाट त्यहीँबाट सुरु भएको क्याडर हो।
त्यो त म नि भन्छु है, त्यो त म नि भन्छु।
उसले चाहिँ राष्ट्र ब्याङ्कको day to day operation, day to day all ब्याङ्कहरूका प्रब्लम्सहरू, day to day प्रब्लम्सहरू उनको मनमै एकदम क्लियर कण्ठै कण्ठै छ। उनी अधिकृतदेखि गभर्नरसम्म काम गरेका मान्छे। अब यिनलाई त्यो कण्ठ छैन। यिनले चाहिँ अब कतै कुनै ब्याङ्कमा कतै के त्यस्तो उ पऱ्यो भने अब he has to rely on his staff or deputy or the directors.
त्यहाँ त एक्सपर्टको टिम छँदैछ नि दाइ त्यसको लागि त, होइन र?
हो त्यही त, त्यहाँ अब त त्यो डाइरेक्टर लेभलमा छ, मैले हुँदैन भने जस्तो त्यो छँदैछ होइन, तर आउटराइटली भन्दा अब त्यो एउटा एक्सपिरियन्स, त्यो एउटा चाहिँ जुन डे टु डे उसमा चाहिँ डे टु डे पनि रन गर्नुपर्छ नि सेन्ट्रल ब्याङ्क होइन, त्यसमा
दाइले भनिरहेको कुरा त that's just, सुन्नु न, that's just regulatory and supervisory कुरा भयो क्या। तर अब जहाँसम्म पोलिसी फर्मुलेसन एक्जिक्युसनको पार्ट छ, अनि नयाँ कसरी के नयाँ प्लान भिजन ल्याउने कुरा छ, त्यो त डिफ्रेन्ट हो नि त।
हो, यसमा चाहिँ यिनको राम्रो आउँछ। अब let's see. अब उनको भनाइ एउटा टेक होम मेसेज चाहिँ के थियो भने म गरिब र धनीको बिचको खाडल कम गर्छु भनौँ नि, that itself is I take it as a take home message होइन। अब म धनी र गरिबको बिचको खाडल, एडम स्मिथले पनि त्यही भन्ने हो, प्रकाश पन्तले पनि त्यही भन्ने हो कुरो क्या।
अनि तर एउटा यस्तो फिलोसफी यस्तो हुन्छ क्या प्रकाश दाई, तपाईँको सोसियलिस्ट अथवा कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको मान्छेहरूको चाहिँ तपाईँको धेरै भएकोहरूकोबाट खोसेर चाहिँ भाग लौँ भन्ने हुन्छ, तर क्यापिटलिस्ट एन्ड डेमोक्रेटिक उसको चाहिँ सबैको ग्रोथ गरौँ भन्ने हुन्छ क्या।
ल Correct, that is correct.
तर अब हामीलाई त सबैको चाहिँ ग्रोथ हुने चाहियो नि त। अब भएकोहरूको खोसेर चाहिँ सबैलाई बाँडौँ भन्ने कुरा त्यति ऊ होइन नि त। तर सबैको ग्रोथ भएपछि सरकारले ट्याक्स उठाउँछ, त्यहाँबाट सबै कुरा बिस्तारै मिल्दै जान्छ नि त। कुरो त्यो हो नि त, प्रोग्रेसिभ वे चाहिँ त्यो हो क्या।
होइन, यिनी अब प्रोग्रेसिभ त पक्कै उनको पोलिसिजहरू चाहिँ प्रोग्रेसिभ नै हुन्छ हेर्नुहोस् होइन। अब त्यो प्रोग्रेसिभ किन हुन्छ भन्दा चाहिँ जे भए नि अब उनले आफ्नै बरबुताले चाहिँ अब क्यालिफोर्निया युनिभर्सिटीको बर्कले हिल, अब त्यो युनिभर्सिटी भनेको that is त्यहाँबाट पढेका उनले आफ्नै मेहनत बरबुताले सबैले गरेर त्यहाँ पढेर आएर अब दुःख सुख भनौँ न, अब अहिलेसम्म त दुःख सुख नै भनौँ न, अब त्यस्तो सुख पाएको त मैले मानिनँ, किन भन्दा दुःख सुख नै हो। काठमाडौँ युनिभर्सिटी प्रोफेसर कति त्यस्तो ऊ हुन्छ र अब कति त्यस्तो सुख त्यो क्या ल्याभिस गर्ने त हुँदैन काठमाडौँ युनिभर्सिटी प्रोफेसरलाई। लिभिङ त डेली लिभिङ त त्यही हो देखिएको। अब पहिलाको चाहिँ अब 2 वर्ष 19 कति 2018 to 2020 रहेछ त्यो इन्टरनेसनल एक्सपोजर होइन। अब त्यसको सेभिङ्सहरू त्यसको सेभिङ्सहरू त डेफिनेटली छ होला, नभए अब चुनाव पनि खर्च भयो होला फेरि, अब हारेका मान्छे अर्को फेरि हारेका मान्छे, त्यस्तो सबै everything has pros and cons. We need to look at from 360 degree angle, but for now what we need to think is at least we got a governor. अब चाहिँ अब गभर्नर आएन भनेर व्यापारी वर्ग नि त्यही भन्ने, उद्योगी वर्ग नि त्यही भन्ने, जो हेऱ्यो नि त्यही भन्ने, एउटा यातायात सङ्घ महासङ्घले हामीलाई गभर्नरै आएको छैन भन्ने जाने, हामीलाई गभर्नरै आएको छैन भने गभर्नर आएर के हुने रहेछ, सबैजना एउटा कम्प्लेन लिएर त्यही जाने थियो। हो, त्यो चाहिँ अब पायो। Let's take it in a positive note and let's reevaluate it after 6 months. अब फेरि हामी भोलिदेखि पर्सि नै फेरि अब हाम्रो यहाँ त के हुन्छ भने अब भोलि नै अब कतिवटा मुद्दा पर्ने हुन्। हेर्नुहोस्, हामी नेपालीको बानी मलाई थाहा छ, भोलि नै कतिवटा मुद्दा दर्ता हुन्छन् होला। अनि त्यसपछि अनि हामी नेपालीको बानी त म पनि त नेपालमै नेपालको मानसिकता मलाई पनि थाहा छ नि, म पनि नेपाल सरकार बसेर काम गरे हो नि, काम गरेको छैन, गरेको छु नि।
मुद्दा दर्ता हुने ठाउँ छैन दाइ, मुद्दा दर्ता हुने ठाउँ खासै देखिएको छैन है।
अब हाम्रो मानसिकता थाहा छ मलाई। अब हामीले भोलिदेखि नै विरोध गर्न थाल्छौँ, अब त्यो चिज चाहिँ नगरिदिउँ अहिलेलाई। At least let us see the some results, some monetary policy आउँदैछ, त्यसमा उनले इनपुट्सहरू के चाहिँ अर्को पहिलाको कन्भेन्सनल भन्दा के नयाँ चिज भयो त भनेर हामीले त्यहाँनिर सोच्न सक्छौँ मोनिटरी पोलिसीमा होइन। Which tools has he use to control this effect भनेर हामीले त्यहाँनिर हेर्न सक्छौँ। त्यस्तो चाहिँ अब let's see, अब भयो, अब एउटा fill in the blanks थियो, अब the blank is filled. अहिलेलाई जो आए पनि उयो हो।
तर एउटा कुरा दाइ होइन, मैले चाहिँ यसो विचार गर्छु, उहाँसँगै आउनु भएको एकजना इकोनोमिस्टै हो, उहाँ पनि बाहिरबाट आउनुभयो, उहाँ चाहिँ अर्को पार्टीतिर लाग्नुभयो, उहाँहरू नै एनबिएस भएर उहाँको खुट्टा तान्ने काम चाहिँ गर्न सक्नुहुन्छ है।
हजुर,
तपाईँकै तनुकै मान्छे हुन् है।
अब त्यही त, अब त्यस्तो चाहिँ हुनसक्छ होइन। अब अहिलेलाई चाहिँ हामीले एज
अनि प्रकाश सर, एउटा कुरो के अब के हामीले ब्याङ्क किनेर बस्ने बेला भयो भन्नलाई कता कता मन कालो बादलमा चाँदीको घेरा देख्न सकिन्छ? के हो कुरो, ल भन्नुहोस्। उनका पुराना लेखहरू पढेर मैले अहिले विश्लेषण गरे मात्रै हो, यसमा तपाईँको राय के छ? क्विक छोटो उत्तर,
पुराना लेख पढेर हुँदैन। अब पुराना लेख उनले प्रोफेसर भएर बसेका मान्छे, उनको कामै अब यस्तो लेख्ने गर्ने कामै, पढाउने लेख्ने पढाउने कामै, रिसर्च आर्टिकल कामै त्यही त हो नि।
छोटो उत्तर चाहन्छु।
प्रोफेसरहरू के हुन्छ र, उनको कामै त्यही थियो, अब त्यो गर्थे।
परिवर्तन दाई,
तर अहिले अब एउटा एक्जिक्युटिभ पोजिसनमा सेन्ट्रल ब्याङ्कको गभर्नरको रूपमा उनको सोचाइ नै आकाश पातालको फरक हुन्छ नि। अब पहिला उनले यो सोच्थे, यो भनेको थिए।
परिवर्तन दाई, तपाईँको खासमा हिन्ट चाहिँ के छ दाइ त्यसमा ब्याङ्किङको लागि?
हजुर
होइन, परिवर्तन दाइले ब्याङ्कको कुरा गर्नुभयो नि, उहाँको आर्टिकलमा
यो
हजुर,
काहीँ केही हिन्ट?
4 12को 12 त्यो वेटेज एभरेजमा चाहिँ उनले एकदम आफ्नो तिखो टिप्पणी राखेर ल, अनि मलाई याद थियो त्यो चाहिँ।
त्यो सिडी र सिसिडी है, सिडी र सिसी।
होइन होइन, यो 4 12को यो लोन क्या, आफ्नो सम्पत्ति राखेर लोन लिने कुरा, अनि त्यसपछि चाहिँ यो अनि वेटेज एभरेज क्या, यो भार
ए ओके।
होइन, यिनकेबाट एउटा एक्सपेक्टेसन चाहिँ के गर्न सक्यो, माइक्रो फाइनेन्स त 15 जुन डिभिडेन्ड क्यापिटल छ, डिभिडेन्ड क्याप छ नि, हो त्यो क्यापमा चाहिँ केही न केही रिभिजन, केही न केही परिमार्जन चाहिँ गर्छन् कि भन्नेसम्म मेरो उनको एउटा देखाउन सक्ने स्किल त्यहाँनिर छ, त्यो देखाउन सक्ने।
छ नि।
अझ त्यो राम्रो नराम्रो होइन, राम्रो हो, तर एउटै अम्ब्रेलाले हेर्नु भएन सबै माइक्रो फाइनेन्सलाई भन्ने चाहिँ हाम्रो आवाज जसले सक्छ, जसको चाहिँ पेडा बराबर उसको चाहिँ रिटर्न अर्निङ छ, त्यसले किन दिन नपाउने? मैले त्यो भने क्या, त्यो किन 15%मा लिमिट हुनु पर्यो? अब यस्तोमा त मैले भन्दा उनीहरूले सोचे होला, उनीहरूले नै अब प्रोग्रेसिभ भनौँ, म भन्दा प्रोग्रेसिभ उनी नै, उनले यसमा चाहिँ केही गर्छन् कि अब भने टिमले पनि केही सुझाव गर्छ कि हाम्रो त्यहाँको राष्ट्र ब्याङ्ककै टिमले पनि अब यसले गर्दा यस्तो भयो भनेर राष्ट्र ब्याङ्कको त्यो आरएन डिपार्टमेन्टले नि यस्तो यस्तो अब कतिले चाहिँ कम्प्लेन पनि गरे होला। प्रत्येक जुनले सामर्थ्य भएका कम्पनीहरू छन् तिनले त कम्प्लेन गरे होला नि, होइन what is this भनेर भने होला नि।
अब यस्तो दाइले भनेको कुरा यो ठिक हो।
अरू छन् त छन्, अरूलाई कारवाही गर्नु, मलाई किन कारवाही गर्नुहुन्छ, मलाई किन रोक लाउनुहुन्छ?
दाइले भनेको कुरा यो ठिक हो।
जसले खराब गरेछन् तिनलाई गर्नु न भन्ने त गएछन् नि। हाम्रो अरू माइक्रो फाइनेन्सहरू गएको छैन नि त राष्ट्र ब्याङ्कमा, हामीलाई किन एउटै अम्ब्रेला हाल्नुहुन्छ?
सुन्नु न दाइ, म दाइले भनेको कुरामा जोड दिन्छु दाइ।
जसले गल्ती गरेछ त्यसैलाई कन्ट्रोल गर्नुहोस् भन्छन् नि।
मैले दाइले भनेको कुरामा जोड दिन्छु। यो एम अधिकारीले ल्यायो ल्याउनु भयो, अनि पछि उहाँकै टिमले अथवा राष्ट्र ब्याङ्ककै टिमले चाहिँ केही रेकमेन्डेसन गर्यो भने नि ब्याक हुनलाई गाह्रो भयो क्या। अब तपाईँले भने ठिक हो, नयाँ गभर्नर आएपछि त त्यसलाई करेक्सन गर्न सजिलो भयो नि त। अब
हो, त्यही मैले भनेको छु त।
आफू त उहाँ एम अधिकारी त गलत हुन चाहँदैन नि त तिनी त मैले गरेको पोलिसी नै ठिक भनेर त्यो जिद्दी गरेर बसिराख्नु।
अब यस त्यो पनि एउटा एउटा रिजन चाहिँ के भन्छ त्यसलाई, कस्तो वर्डै बिर्सिन थालिसकेँ मैले।
होइन, तपाईँ एज अ म्यानेजर, कुनै म्यानेजर एउटा पोलिसी ल्याउनु भयो, तपाईँले चाहिँ मैले यो गलत ल्याएको छु भनेर त्यो त देखाउन चाहँदैन नि त।
हो, ओके ओके, कुरो त्यो हो होइन।
तर मेन चाहिँ अब दाइ परिवर्तन दाइले भने जस्तै चाडबाडको कुरा,
अब त्योभन्दा नि ऊ सोना बजारले खाना खाइसक्नु भयो। सोना बजारले एकदम डाइरेक्ट इन्ट्रेस्टको कुरा गर्छन् क्या, स्क्रिप्टको कुरा गर्छन्। मलाई त I love that who talks about script is better than all nonsenses on personal assumption. स्क्रिप्टको बारेमा कुरा गऱ्यो भने यसले केही न केही त थाहा हुन्छ। अरू ननसेन्स अब अरू ल्याङ ल्याङ अब मेरो कसले के सुन्ने, सधैँ सुनिरहेकै हो तपाईँ हाम्रै होइन, अरू ल्याङ ल्याङ सुनिरहेकै हो। राष्ट्र ब्याङ्क गभर्नरमा टिप्पणी समितिको नि केही काम थिएन। टिप्पणी समितिको त्यो भत्ता यो टिप्पणी उठाएर सक्यो, काम सकिएको, टिप्पणी उठायो, आवश्यक निर्णयहरू त पेस गरेको छु, फिनिस।
त्यो त फर्मालिटी थियो नि त है, जस्ट अ फर्मालिटी।
न त्यो अब हो यस्तै यस्तै रिडन्डेन्ट। अब यदि फर्मालिटी थियो भने why that टिप्पणी समिति is required? यदि उसको पार्टीको अथवा राज्यको चाहिँ मन्त्री परिषदले सिफारिस गरे नि होइन, यो त फेरि मन्त्री परिषदले सिफारिस गरे नि होइन। अब बरु नियमै बनाऊ, मन्त्री परिषदले सिफारिस गर्ने भनौँ, प्रधानमन्त्रीले भन्ने भनौँ, अथवा त्यहाँको जुन इक्वेसनले पोलिटिकल इक्वेसनले जे भन्छ त्यसैलाई मन्त्री परिषदबाट पास गरौँ अनि त्यसैलाई लैजाऊँ। अनि what is the use of this टिप्पणी समिति? अब तिनजना त्यो पोषराज पाण्डेको के काम भयो त?
अब त्यो त यस्तो दाइ, त्यो त यस्तो दाइ नेपालको।
अस्ति नियुक्ति गरे, ल भन्नुहोस्, ल अस्ति पोषराज पाण्डेको नियुक्ति गरे के उनले कहाँ गएर त्यहाँ काम गरे त, ल भन्नुहोस्।
ए दाइ सुन्नु न, त दाइले अघि भन्नुभयो त भोलि न्यु खोजेर मुद्दा हाल्छ, तपाईँको यो सबै प्रोसेस पुरा भएको देखाएपछि त ढुक्क भयो।
होइन, त्यो त उनीहरू त्यो त सरकारले त्यति त जानेकै छ नि, त्यति त जानेकै छ। तर भनेको त टिप्पणी समिति त हो नि त त्यो। यो उनीहरूको चाहिँ त्यो के कम्पेरिटिभ एनालाइज ऊ गरेको छ नि त, त्यो क्वालिफिकेसन सबै चिजको क्वालिफिकेसन वर्क एक्सपिरियन्स
केही छैन दाइ, सबै त फर्मालिटी हो क्या दाइ।
हो। अब त्यस्ता फर्मालिटीहरू हाम्रो संविधानबाटै हटाउनु पर्यो, हाम्रो ऐन कानुनबाट हटाउनु पर्यो। मेरो भनाइ त्यहाँ
पहिला दाइ ब्युरोक्रेसीको रिस्ट्रक्चर गर्नुपर्छ नेपालमा, अनि बिस्तारै मिल्छ यो सबै कुरा।
हो त। म त साँच्चै भन्नु भने एक हिसाबले यो एउटा आस्पेक्टमा चाहिँ म हाम्रो बाबुराम भट्टराईसँग मेरो एउटै मिल्ने के भने होइन, we have to destruct if we want construction, construct fresh construction, if you want fresh. उनले के भन्दा नि यो कर्मचारी तन्त्र यो नियम सबैलाई फिनिस गर्नुपर्छ, नयाँ सबै नयाँ हायर गर्नुपर्छ भनेर भनेको थियो कि एक फेर। त्यहाँ भनेको हायर एन्ड फायर पोलिसी गर्नुपर्छ भन्ने त्यसलाई त्यहाँसम्म जोड्न सकेको थिएँ मैले। यो सबैलाई फिनिस गर्नुपर्छ, काम नगर्नेलाई, काम गर्नेलाई चाहिँ अब they get better, नगर्ने चाहिँ फिनिसै हुन्छन् भन्ने प्रावधान ल्याउनुपर्छ, मैले त्यहाँसम्म जोडेको थिएँ।
अनि आजै पनि आएको छ नि त दाइ कुलिङ पिरियड।
त्यति नगरेसम्म त के हुन्छ भने हाम्रो जतिसुकै कागजमा नयाँ नीति पोलिसी ल्यायो नि कर्मचारीको दिमागभित्र हाम्रो पहिलाकै वर्क हेबिट छ क्या। म आज गएर काम गरेँ भने पनि मेरो त्यही वर्क हेबिट, मेरो जुन 15 वर्ष मेरो ब्रेनमा इन्स्टिल भइसकेको छ नि सरकारी कामकाजको कसरी गर्ने काम तौर तरिका थाहा भइसकेको छ नि, मेरो त्यो नै रिफ्लेक्ट हुन्छ क्या। अब गएर मैले गरेँ भने, अब मैले विदेशमा नि गरेँ, तर अब म सरकारमा अफिसमा गएर गरेँ भने पनि मेरो त्यही चिज रिफ्लेक्ट हुन्छ।
कम्प्लिट दाइ, कम्प्लिट रिभ्याम्प चाहिन्छ क्या।
कस्तो चिज भने सटल चिज, तर साना साना चिजहरू हुन्, हामीले अब्जर्भ गर्नुपर्ने चिजहरू चाहिँ यिनीहरू हुन् क्या। कुरा साना साना छन्, नदेखिने नदेखिने कुरा छन्, तर हामीले हेर्नुपर्ने कुराहरू चाहिँ यस्तो यस्तो कुराहरू हेर्नुपर्छ फर सक्सेसफुल अर्गनाइजेसन।
दाइले आजै पनि अब्जर्भ गर्नुभयो होला, ब्युरोक्रेसीमा एउटा कुरा भएको छ, यो राष्ट्र ब्याङ्कको गभर्नरको बिचमा यो चाहिँ ओझेलमा पर्यो, त्यो कुलिङ पिरियडको कुरा क्या आजै पनि।
ए कुलिङ पिरियडमा, कुलिङ पिरियड त यिनको त लाग्दैन होला, प्रोफेसरको त लाग्दैन, कुलिङ पिरियड लाग्दैन होला यिनलाई, प्रोफेसरलाई लाग्दैन कुलिङ पिरियड।
होइन होइन, ऊ कुलिङ पिरियड क्या, यो सबै ब्युरोक्रेसीकै लागि कुरा आएको थियो नि त दाइ। अब कुलिङ पिरियड चाहिँ 2 वर्ष राख्ने भन्नेमा चाहिँ सबैले
ए 2 वर्ष कुलिङ पिरियड, अब ठिकै छ त्यो त 2 वर्ष। अब तिनले चाहिँ के गरिदिँदैन भने अब मैले आफैले देखेको गरेको कुराहरू
आज अनि सबै तपाईँको सबै सचिवज्यूहरूले चाहिँ राजीनामा दिने धम्की दिनुभयो नि त।
हो त नि। अब कस्तो हुन्छ भने उनीहरूले चाहिँ जाने बेलामा चाहिँ अब पहिले कुरा भइसकेको हुन्छ, ल म हामी सरलाई चाहिँ हामी कन्सल्टेन्ट अथवा एडभाइजर अथवा जे जे भन्यो नि, अब त्यो यो एनजिओ आइएनजिओ यिनीहरूले चाहिँ अब जे भन्यो नि भइगयो होइन, जे जे आफ्ना राजा तपाईँलाई हामी राजा बनाएर राख्छौँ भन्नु पनि पाए, तपाईँ प्रधानमन्त्री हाम्रो अर्गनाइजेसन भन्नु पनि आफैले पद दिने हो होइन। त्यो गर्ने सबै कुरा भइसकेपछि अनि यिनीहरूले अलिकति त्यो कस्तो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा काम गरिदिन्छन् लास्ट लास्ट मोमेन्टतिर। अनि के त्यो गरेपछि त्यस्तो फेरि अपारेन्ट चाहिँ देखिँदैन, अपारेन्टली देखिँदैन, तर सर्ट त्यो भित्री चाहिँ त्यहाँ त्यस्तोमा यो पोलिसीगत उसमा गरे एक दुईवटा केसहरू मैले पनि देखाएको छु होइन, स्वास्थ्य क्षेत्रको देखाएको छु, अन्य क्षेत्रको देखाएको छैन। त्यस्तो चाहिँ हुँदो रहेछ क्या। अब कुलिङ पिरियड 2 वर्ष राखेपछि अब हुने हो के अरे, अब खै अब किन अब राजीनामा गर्नुभयो सचिवज्यूहरूले? त्यो चाहिँ अब सचिवज्यू, अब म त उपसचिव मान्छे, कहाँबाट मैले उनीहरूको बुद्धिको जान्ने, उनीहरू सचिव बुद्धि भए मै सचिव हुन्थेँ, बुद्धि नभएर त उपसचिव भयो होला नि म। अब आफूसँग बुद्धि नभएर चाहिँ उपसचिव हुनु परेछ, अनि सचिवले फलानु यस्तो गर्यो उस्तो गर्यो कसरी भन्ने, मैले के गर्यो, राम्रै गर्यो होला, हाकिम हुन् हाम्रा त, हाकिम हुन्, गर्यो होला नि राम्रै कुरो। हेर्नुहोस् अब यो भनेको प्र्याक्टिकल एस्पेक्टबाट भनेको मैले यो कुरा तपाईँहरूलाई, यो प्र्याक्टिकल एस्पेक्टमा हुन्छ, यही नै हुने हो। हेर्नुहोस् अब तपाईँ चाहिँ हाम्रो नेपाल सरकारको कर्मचारी भएर काम गर्दा हुने चाहिँ अब सचिवले भने अब यो सत्य नै हो, हामी कर्मचारी उपसचिवलाई चाहिँ सचिवले भनेको कुरा सत्य नै लाग्छ, उनले जे भने पनि सत्य नै हो, अब त्यति चाहिँ लाग्छ। हेर्नुहोस् यो एउटा चाहिँ आजसम्म कायम छ नेपाल सरकारको कर्मचारीमा, नेपाल सरकारको उसमा लगभग सबै ठाउँमा कायम छ। ल यो चाहिँ एक दुई ठाउँमा अब स्वास्थ्यमा त पुरै कायम छ होइन। सचिवले भने अब सचिव जान्ने मान्छे हो, हामीभन्दा जान्ने मान्छे हो, सिधा डाक्टर साहबहरू कत्रा कत्रा सर्जन डाक्टर साहबहरू फर्स्ट क्लास, त्यो वरिष्ठ डाक्टर साहबहरू सचिव भने सचिव हाकिम हो हाम्रो, फिनिस कुरा त्यस्तो हो। अनि सोना मदन खाना खाइसक्नु भएन? कफै दिँदो रहेछ। ल अरू भन्नुहोस् ल, I stop here.
सोना होइन, प्रफिट brother हो। तपाईँहरूलाई एउटा सानो जानकारी, एक डेढ महिना अगाडिदेखि हामीले अलिकति धेरै थोरै घन्टा जति भए पनि लोड सेडिङ खेप्दै आइरहेका छौँ। कुनै ठाउँमा चाहिँ बत्ती नगए तापनि कुनै ठाउँमा एकदमै धेरै गइरहेको अवस्था छ अहिले। अब म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा हामी नेप्सेमा लगानी गर्ने लगानीकर्ता भइसकेपछि यस्तो पोजिटिभ सेन्टिमेन्टमा पनि हामीले भोलिका दिनमा बजारमा सेयर खरिद गर्दै गर्दाखेरि चाहिँ फ्याट्ट बत्ती गइदियो भने तनाव हुन्छ हेर्नुहोस्। त्यही भएर अलरेडी तपाईँहरू चाहिँ एकदमै चनाको भएर चाहिँ डाटा साटा लिएर चाहिँ कसरी हुन्छ चाहिँ बस्नु होला है। धन्यवाद।
खै प्रवीण ब्रदरको मैले फेरि ठ्याक्कै यही बेला मैले फेरि रिफ्रेस समरीमा भन्नु त, what we need to do
बत्ती गयो क्या दाइ तपाईँको?
गएको छैन होइन। अब म तपाईँलाई चाहिँ अब यो बत्ती जाने कुरामा मैले आज बिहान त्यो हितेन्द्र देव शाक्य भनेको इन्टरभ्यू उनकै मुखबाट सुनेको कुरा तपाईँलाई इन्ट्रेस्ट छ भने म भनिदिन्छु।
मैले सुनेको छु, उनकै मुखबाट सुनेको कुरा भनेको कुरा म चाहिँ मलाई नि ठ्याक्क आयो, यसो खोलेको रेडियो खोलेको आइरहेको रहेछ त्यही। ल this is interesting, यी फेकेहरूलाई पनि गएर गफ हाँक्न मजै आउँछ भनेर एकदम ध्यान दिएर सुनेको हेर्नुहोस् भनौँ। तर त्यो फेरि हाम्रो टपिकभित्र परेन कि, हाम्रो मेन टेक्स्टभित्र परेन
दाइ पाइयो कि पाइयो नि। अहिले तपाईँको औपचारिक फोरमै होइन, यो अनौपचारिक रूपमा जुन कस्ता कुरा गर्नु पनि पाइयो नि त यार, के हुन्छ र यार प्रकाश दाइ, तपाईँ भनेको त एकदमै।
होइन। उनले के भन्यो भने तपाईँहरू अहिले लोड सेडिङ छैन भन्छन्, उनले त लोड सेडिङ छैन भन्छ उनको इन्टरभ्यूमा, लोड सेडिङै होइन यो, तपाईँले लोड सेडिङको परिभाषै जान्नु भएको छैन भनेर ऋषि धमलालाई भन्दै थियो। यो स्ट्रिप कि ट्रिप कि के भन्थ्यो, यो स्ट्रिप कि ट्रिप हो, यो प्रत्येक वर्ष यो कसैले कुनै पनि सिस्टमले रोक्न सक्दैन, यो नेचुरल कालामिटी हावा मौसम हुरीले गरे हो। अब यसमा कसैले केही गरे होइन, हाम्रो त सबै चिज ठिक छ, अब हावाहुरीले बिग्रियो, अब बनाउन चाहिँ हाम्रो कोसिस छ। अब हामी खबर रे बरु फोटो लेखेर खिचेर पठाउनुहोस् हामी कहाँ, हामीलाई नभए तपाईँले बत्ती बिग्रियो मेरो भनेर लेखेपछि अब कतै ट्रान्सफर्मर पड्क्यो कि के भयो कि के भयो कि त्यस्तो भेट्यो भने चाहिँ फोटो लेखेर पठाइदिनुहोस्, अनि हाम्रो स्टाफ चाहिँ तुरुन्तै गएर काम गर्नु, नभए त हाम्रो स्टाफले खोज्दै हिँड्नुपर्छ भन्ने कुरा गरेका थिए एउटा कुरा। अर्को कुरा उनले के गरेका थिए, यो लोड सेडिङ जबसम्म भारतबाट मैले आएपछि भारतबाट ल्याएँ, लोड सेडिङ छैन अहिले भने, हेर्नुहोस् होइन, लोड सेडिङ छैन अहिले, अहिले बिग्रेको हो, टेम्पोररी बिग्रेको हो, यो हाम्रो नेचुरल का उसले गर्दा हावा यो क्या हावाहुरीले बिग्रेको हो, यसमा हामी एकदम उसमा युद्धको स्तरमा लागेका छौँ भनेर भने। अर्को उनले अनि त्यो ऋषि धमला नै हो, छुच्चो नै छ मान्छे, त्यस्तो छुच्चो छ। अनि फेरि हुँदैन खाँदा त अब फेरि उसको कुलमानको कुरा काट्न लाग्यो कुरा अब, तर ऊ त राम्रो मान्छे, अनि उसले चाहिँ मैले हामी एकै दिन थियौँ, त्यो मेरो ऊ हुने बेलामा र कुलमानजी हामी एकै ठाउँमा थियौँ, हामी पहिलासँग एकै ठाउँमा थियौँ। अनि उनको मेरो भएपछि होइन, उनको मेरो के भएपछि मैले उनलाई बधाई दिएँ भनेर पहिलोचोटि कि अहिले कुन चाहिँ भने होला बधाई दिएँ मैले, अनि उहाँ जानुभएको हो। त्यसमा कुनै अहिले नै अब उहाँको अदालतमा छ, अदालतबाट आएर अदालतले आयो भने म त झन् बधाई कुलमानजी भनेर जान्छु म पनि भनेर त्यस्तो खाले कुरा। एउटा कुराको अर्को सालो केटोको कुरा आएको थियो त्यहाँ, अझ इन्ट्रेस्टिङ चाहिँ त्यो थियो हेर्नुहोस्। हो त्यो चाहिँ इन्ट्रेस्टिङ। अझ कुरो के थियो भने तपाईँ सालो केटो हो, प्रधानमन्त्री सालो हो, यो छुचो छ क्या मान्छे, कोही छैन त्यो छुचो छ। अनि होइन अब के सबै नेपालका शाक्यहरू साली, ओलीहरू छोरा, अनि ऊहरू चाहिँ पौडेलहरू नाति, पौडेलहरू नाति हुन् त भनेर भन्यो क्या। कुरो त सही सही ठाउँ सबै त्यस्ता हुन् त भनेर नि के उसले सोध्यो भने कसरी चिन्नुभयो के गर्नुभयो भन्दा म इलामको हो, मैले चिने पनि छैन उहाँलाई। उसले भने है मेरो आफ्नो ओपिनियन चाहिँ भ्यू छैन, मैले चिने पनि छैन। अब त्यो ऊ भएपछि यता हुने बेलामा मैले चाहिँ एक ठाउँमा चाहिँ के भने भने मलाई अन्याय भयो, मेरो भइरहेको चाहिँ मेरो जिएम पद गयो भनेको अनैतिक के गैर कानुनी तरिकाले गयो भयो, मेरो कानुनसङ्गत भएन भन्ने चाहिँ भएन। मैले टेलिभिजन इन्टरभ्यूमा चाहिँ भनेकै हो, त्योभन्दा बढी मैले केपी ओली त्यस्तो ऊ होइन, यो सबै हल्ला हो, म त्यसको पछि लाग्दिनँ भनेकै उनले कुरा ठिकै हो। अब कसले कतिलाई रोक्न जाने, कतिको मुख थुन्न जाने हो, अब उनलाई मलाई के त्यसको मतलब छैन, अब हामी होइन, मैले चिनेको छैन, हाम्रो केही नै होइन, रिलेसनै होइन, त्यस्तो भनेको थिएँ क्या। यो चाहिँ उनकै मुखबाट सुनेको कुरा मैले भन्दै है तपाईँहरूलाई। अब सालो केटोको कुरो नि अब त्यहीँनिर अब यो सालो केटो सालो केटो सालो, मलाई नि सालो केटो भने त बिचरा अब उही साके नामै साके पन्त जति सबै मेरा देशभरिका पन्त, विदेश संसारभरिका पन्त मेरा के काका काकी छोरा छोरी नातिना हजुरबाउ हजुरबाहरू त होला, के त्यही हो त, के हो कुरो? परिवर्तनजी के हो कुरो?
खै तपाईँ एकरो दिया दियै गर्नुभयो, म त निदाएँ भनेर झसङ्ग भइरहेको।
अनि उठाइदिइहाल्छु नि, अब म खाने खाने बेला उठाइदिइहाल्छु नि तपाईँहरूलाई
ल भन्नुहोस्, म यहाँ सुने सुनै छु।
उठाइदिइहाल्छु नि अब म।
ल होइन, मैले जिस्किया मात्रै हो। अब देशले एउटा एक थान गभर्नर पायो, यसमा चाहिँ एउटा अब तपाईँ हामीले नचिनेको कस्तो खाले आउला, अब अर्थशास्त्रको सामान्य कखरा पनि नजानेको पर्ला कि भन्ने बडा चिन्ता र ऊ थियो। कम्तीमा जे होस् लेख रचना लेख्ने, बच्चाहरूलाई पनि पढाउने एउटा मास्टर जस्तो पनि मान्छे, अलिअलि ज्ञान भएका, सबै थोक भएका, विदेशतिर पढाइ डिग्री पनि भएको, त्यस्तै मान्छे आयो। तैबिसेक छ भनौँ न, यत्तिको चाहिँ तैबिसेकै हो। अब हाम्रो देशमा चाहिँ अब हिसाब किताब हेर्ने लेखापालहरू चाहिँ गभर्नर भइरहने देशमा अब अर्कै छुट्टै क्षेत्रको अर्थशास्त्रको पनि छुट्टै विधाको व्यक्ति चाहिँ गभर्नर भएर आउँदाखेरि चाहिँ कसरी काम गर्छ होला यो मान्छेले भने जस्तो चाहिँ लागिरहेछ मलाई पनि। हेरौँ न अब के गर्छन्। उनका लेखहरू पढ्दाखेरि दुईवटा पोइन्टहरूले चाहिँ मलाई उत्साहित बनाएको थियो। त्यो भयो भने तपाईँ हामी जस्ता यतातिर यसो च्याखे दाउ हाल्नेलाई फाइदै गर्छ प्रकाश सर। अरू कुराको त देश जाएगा नि, अरू सबै कुरामा त के ठेक्का लिएर बस्ने, के को टेन्सन लिएर बस्ने प्रकाश सर, दुनियाँ कुरामा अरू अरू
गर्छ होला, गर्छ होला, गर्छ होला, गर्छ होला। त्यही त, अब हामीलाई गभर्नर चाहिँ एउटा त vacant fill in the blanks भयो, सिम्पल हो क्या। Fill in the blanks A and the, तपाईँले प्रिपोजिसन पढ्नु भएको छ परिवर्तन ए एन the हो, ए एन the preposition होइन हो।
भइहाल्यो, सकिहाल्यो। ए अन्त थाहा छ।
Fill in the blanks, fill the appropriate भनेको यिनले हाम्रा यी बालुवाटारे बा छिमेकी बार उनलाई त के अप्रोप्रिएट, उनले अ एन the जेमा भरिदिए पनि हुन्छ। त्यो एउटा ब्ल्याङ्कमा जे भरिदियो, अ भरे नि उनले भनेपछि ठिक, एन भरे पनि ठिक, दी भरे पनि ठिक। उनले त हेर्नुहोस्, उनले त यस्तो पनि भर्दैछन्, यस्ता कति नियुक्तिमा भर्दैछन्, अ भर्नुपर्ने ठाउँमा एन भर्दैछन्, दी भर्दैछन्। टियुको विषयमा के भएको थियो त्यहाँ? ए भर्नु पर्ने, अ भर्नु पर्ने थियो कि एन भर्नु पर्ने थियो कि ती भर्नु पर्ने थियो?
ए अनि आज अनि एउटा एउटा इन्ट्रेस्टिङ कुरो आज पनि अब चाहिँ शिक्षा तथा विज्ञान प्रविधि मन्त्री के छ नि यो ललितपुरतिरका अस्ति भर्खर नियुक्ति भएका के पन्त रघुजीजी, तपाईँकै बन्धु हुनुहुन्छ रघुजी पन्तको चाहिँ संयोजकत्व, रघुजी पन्तको संयोजकत्वमा राष्ट्रिय योजना आयोगको शिक्षा क्षेत्र हेर्ने एकजना महिला, के नाम गरेकी महिला र अनि त्यसपछि चाहिँ शिक्षा सचिव खै के नाम गरेका को चाहिँ 3 सदस्यीय के अरे त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट समिति गठन भएको छ।
रघुजी पन्त हाम्रो बन्धु, हाम्रै बन्धु हो। हजुर। ए
अब उनीहरूले पनि अब छिट्टै अब एउटा उपकुलपति दिने भए त्रिभुवन विश्वविद्यालयमा।
को को भन्नु अब को त्यो छनौट एउटा त ल मन्त्री नै भए होइन, अर्को?
शिक्षा सचिव भयो एउटा शिक्षा सचिव, अनि राष्ट्रिय योजना आयोगको एकजना शिक्षा विभाग हेर्ने हुन्छ नि, शिक्षा विभाग हेर्ने योजना आयोगमा
ए बुझेँ बुझेँ, त्यहाँ सदस्य हुन्छ, शिक्षा हेर्ने सदस्य हुन्छ एकजना हुन्छ, स्वास्थ्य हेर्ने हुन्छ, शिक्षा हेर्ने हुन्छ।
हो त्यही नै
मैले बुझेँ, अब ल let's see, let's see.
त्यो नि गठन भएको छ आज। अनि त्यसपछि यिनका चाहिँ पुराना पुराना लेखहरू के हो हाम्रो भन्ने कुराहरू चाहिँ यिनका पुराना पुराना लेखहरू मान्छेले अहिले सडकमा लिएर आएछन् हेर्नुहोस् सञ्जाल मार्फत। यी गभर्नर नवनियुक्त गभर्नरका चाहिँ यिनले भविष्य हिजो इतिहासमा लेखेका कुराहरू चाहिँ सबै लिएर आछन् मान्छेहरूले। कुरो त्यो रह्यो। यिनलाई नै आरोप लाउनेमा चाहिँ त्यही एउटा हरि ढकालसँग चुनाव लडे भन्ने भन्दा बाहेक अर्को आरोप चाहिँ फेला पारेको छैनन् आजसम्म।
होइन, त्यो चुनाव हार्नु जित्नु भनेको त्यो अर्कै फिल्ड हो नि, यो इकोनोमिक फिल्डमा हारे होइन नि त।
इन्ट्रेस्टिङ।
आफ्नो यो जुन कामको लागि, कामको अहिलेको जुन पोजिसनमा उनलाई अपोइन्ट गरेको छ, उनलाई मन्त्री बनाए होइन, उनलाई सांसद बनाए होइन, उनलाई सांसद अहिले टिका लगाएर सांसद बनाइदिए बाबा चाहिँ भन्न मिल्थ्यो क्या हरि ढकालले। टिका लगाएर उनलाई त्यो जुन प्रकाश शरणलाई महत्त्व जस्तै टिका लगाएर एउटा सांसद बनाइदिए भए चाहिँ हरि ढकालले भन्न मिल्छ। ल हेर त, हार्न चाहिँ मसँग चाहिँ हार्ने तैँले त्यहाँ चितवन एकमा चाहिँ अहिले चाहिँ यहाँ आएर मेरै कुर्सी छेउमा बराबर कुर्सीमा बस्ने भन्न मिल्छ। अब अहिले त यसमा त हारे होइन नि त, यो त राष्ट्र ब्याङ्क गभर्नर जब भिन्दै हो, सांसद त्यो चुनाव सांसदमा जिल्लाबाट चुनाव जित्ने पार्टीको सांसद बन्नु अर्कै चिज हो। This both jobs cannot be compared at all. मसँग हारेको तैँले जितिस् भन्न पाउँदैन त्यो हाम्रो हरि ढकालले। मेरो आफ्नै कलिग्स होइन, हाम्रै स्टक मार्केटमा काम गर्ने मान्छेले यहाँ काम गर्ने हाम्रै साथीभाइ मध्येकै हुन् हरि ढकाल नि होइन। पहिला हामी जे भयो भने सँगै एउटै उसमा डुङ्गामा त थियौँ नि हामी। अहिले आएर त्यो भन्नु मिल्दैन, हामी अलिकति लजिकल उ दिनुपर्छ। हामीले पब्लिकली स्टेटमेन्ट दिने बेलामा चाहिँ सबैले सोच्दैनन् ए बाबा, अनि उनले सोध्दैनन् तैँले चाहिँ त्यहाँ गभर्नर हुनु र त्यो विश्व पौडेल गभर्नर हुनुमा के के फरक छ, do you know भनेर सोध्दैनन् उसैलाई क्वेसन। त्यो कोरिलेसन गर्न चाहिँ मिल्दैन होइन। अरू चिजहरू त अब जित्नु हार्नु भने त अब त्यस्तै हो। उनले पनि त फेरि जित्न सक्दैनन् नि त्योबाट, फेरि उनले पनि त हरि ढकालले पनि फेरि जित्न सक्दैनन् नि त्यहाँबाट। हामी त बरु भोट मिल्छ भने गएर भोट पनि हामीले त भोट हाल्नु पनि मिल्दैन। अब यसो ऊ भयो भने गएर अहिलेदेखि बसाइसराई गरेर कहीँ गएर हजुर
गभर्नर आयो सर, गभर्नर सर आउनु भयो आज।
गभर्नर सर आइसक्नुभयो, अब पदभार गर्नु भएको छैन होला।
के हुन्छ त सर भोलि त हल्ट भन्ने कुरा सुन्छु हो त?
अब विष्णु पौडेल जस्तै इफेक्ट देखिन्छ कि भन्नसम्म चाहिँ उ गर्न सकियो, अरू चिज चाहिँ केही सकिएन। अब त्यो नै फेरि कस्तो भने फेरि अब विष्णु पौडेलको बेलामा जुन ऊ भएको थियो नि, ट्रिगरिङ भएको थियो नि, अब त्योभन्दा अलि सानो लेभलको ट्रिगरिङसम्म हुन्छ कि भन्नेसम्म चाहिँ अब तपाईँ हामी नि यही मार्केटमा साथीभाइको कुराकानी, यही आफ्नै आफ्नै साथीभाइसँग कुरा गर्ने, अर्थ क्षेत्रकै मान्छे यताउतासँग कुरा गर्ने, यसो भनौँ बिजनेस सेक्टरकै मान्छेसँग कुरा गर्ने, ऊबाट चाहिँ स्टक मार्केटकै साथीहरू धेरै हुन्छन्, धेरै कुरा त उनीहरूसँग नै हुन्छ। त्यो गर्दा चाहिँ त्यतिसम्म चाहिँ उ गर्यो, तर अलिकति राम्रो सुई राम्रो अपट्रेन्ड हुन त मोनिटरी पोलिसी आउनुपर्छ। मोनिटरी पोलिसी नआइकन हुँदैन। कम्पनीको रिपोर्ट राम्रो आएर पनि हुँदैन, मोनिटरी पोलिसी नै राम्रो आउनुपर्छ।
पौडेलै रहेछन् फेरि रनन। भनेपछि एक दुई दिन चाहिँ हल्टै हुने हो, हल्टै
अब त्यो मलाई थाहा छैन, त्यस्तो चाहिँ मलाई थाहा हुँदैन। हेर्नुहोस् न, कसले ढ्याङ्ग्रो एक ताल ठोक्छ, कसले दुई ताल ठोक्छ, कसले डाउन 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 गरेर एकैचोटि ठोक्छ, त्यो चाहिँ मलाई थाहा हुँदैन ब्रदर। अब कतिचोटि ठोक्छ, अब ठोक्नु त ढ्याङ्ग्रो ठोक्छन्, डाउन डाउन गर्छ, अब कुनले दुई ताल कुनै उ पनि गर्छन्। अब त्यो चाहिँ अब कुनले कति ठोक्छ मलाई थाहा छैन, ठोक्न चाहिँ ठोक्छन्, त्यति चाहिँ मैले भन्ने।
हो हुन त। आज जे होस् बढ्यो सर्वतम नि प्रकाश दाई, मजाले सर्वतम नि बढे आज मजाले।
हजुर अब सर्वप्रथम बढ्दो त मैले भने, मैले मेरो लागि बढ्छ भनेको छु, मैले तपाईँहरूको लागि बढ्छ नि भने, तपाईँहरूलाई किन्नु नि भने, तपाईँले किने तपाईँलाई फाइदा भयो, नकिने तपाईँहरूलाई रिग्रेट भयो, मलाई के मतलबै छैन। मैले त सर्वप्रथम बढ्छ भने किनेको छु, मैले त किनेको छु,
छ हामीसँग छ त, परिवर्तन दाइसँग नि छ, तपाईँसँग नि, मसँग नि छ, अब के सकियो।
म त किनेको छु। अब अहिले थपौँ भने ए वाक बढ्छ किन थप्ने भनेर नकिनेको, आज पनि वाक बढ्छ किन चाहिँ वाक बढाउने भनेर अनि नकिनेको
त्यसलाई 1000 कटेपछि किन थप्न पर्छ प्रकाश दाई अब?
कुरो त्यो हो। हेर्नुहोस् होइन, अब त्यो त भोलि अब त्यो अहिले गरेको कुराले कहाँ त्यो भोलिको त्यो 11 बजी 3 बजीसम्म कहाँ त्यो त्यसरी थिचिन्छ र अहिले गरेको कुराले थिचिँदै थिचिँदैन। त्यो बेला के के हुन्छ के के हुन्छ कि त्यो हिप्नोसिस भन्ने थाहा छ तपाईँलाई? त्यो नेप्सेले हिप्नोसिस, त्यो
हो टिएमएसमा बसेपछि त थाहा नै हुन्न प्रकाश दाई के गरिन्छ के।
होइन, टिएमएसमा बसेपछि नेप्सेले हिप्नोसिस भन्ने थाहा छ तपाईँलाई?
छैन
HYPNOSIC, hypnosis.
छैन, कमजोर छ।
It has the control over your mind के।
नेप्सेले हिप्नोटाइज गराउँछ भन्नुभएको प्रकाश दाइ।
सुन्नु, नेप्सेले तपाईँलाई हिप्नोटाइज गर्छ। हिप्नोसिस भनेको, हिप्नोटाइजेसन भनेको के भने नेप्स अरूको ब्रेनलाई कन्ट्रोलमा क्या, मेरो कन्ट्रोलमा ल्याउने, जस्तो तपाईँको ब्रेनलाई मेरो कन्ट्रोलमा ल्याउने भने जस्तो टिएमएस भरि चाहिँ हाम्रो सबैको ब्रेन चाहिँ त्यो नेप्सेले हिप्नोटाइज गरेर नेप्सेको अनुसार चलाइदिन्छ क्या, हाम्रो अनुसार चल्नै दिँदैन। एटलिस्ट मेरो अनुसार त चल्नै दिँदैन। मैले चाहिँ सोचेको हुन्छु आज म यो किन्छु भनेर मैले 11 बजे अगाडि नै सोचिसकेको हुन्छु, तर पनि त्यहाँ हुँदा हुँदै जाँदै गर्दा कति पटकमा चाहिँ मैले सोचेको स्क्रिप्ट हुँदैन हुँदैन, त्यो प्राइस बार्गेनमा मिल्दैन, कति चाल के हुन्छ कति ताल के हुन्छ त्यो मिल्दैन, अब कति ताल मिल्छ। अब त्यो बाहेक पनि मैले किनबेच गरिरहेको हुन्छु क्या, म यो स्टक स्क्रिप्ट त बेच्दै बेच्दिनँ भनेर पहिला 11 बजे अगाडि नै सोचिसकेको हुन्छु। त्यो त मेरो एउटा क्लियर पिक्चर चाहिँ हुन्छ, what I will do today भन्ने चाहिँ एउटा क्लियर पिक्चर चाहिँ मैले बनाउँछु। I will buy this, I will buy this. अब आजभोलि चाहिँ अलिअलि यसो भत्ताको लागि I will त्यस्तो भन्ने त्यो पहिला त्यो नि जानेको थिइनँ मैले, त्यो नि गर्थिनँ म। आज चाहिँ भत्ताको लागि यसो सङ्गत अब तपाईँहरूकै छ के अरे, अब के हेर्नु, तपाईँहरूकै जस्तो सङ्गत परेको छ कुरो चाहिँ यो भनेर ल। I stop here. ल आउनुहोस् लक्ष्मीजी, ल आउनुहोस् लक्ष्मीजी, अब तपाईँको पालो दिनु।
अनि के दिनु त? अनि के छ त हालखबर, खानापिना भयो?
दिने, अब तपाईँ दिने, आनन्दले दिनु। म थाकिसकेँ, मैले दिइसकेँ, आज कोटा पुगिसक्यो मेरो।
ए
ऊ परिवर्तनजीको बाँकी नै छ, अब ऊ हाम्रो ऊ श्यामजीको बाँकी नै छ, कडाली भने श्यामजी होइन, श्यामजीको बाँकी छ, ऊ ह्यान्डसम ब्रदरको बाँकी नै छ।
प्रकाश सर, नयाँ गभर्नर
ए सब ऊ हाम्रो टिएमएस परिन्दा भनेको को अरे, यो मै हो परिन्दा भने त
प्रकाश सर,
हो।
प्रकाश सर, यो नयाँ गभर्नरजीले कहिले लिएर आउनुहुन्छ त्यो
परिन्दा पन्तु हो सर।
अब यस्तो छ क्या,
समीक्षा?
हजुर।
के चाहिँ त्यो पछि आउँछ।
समीक्षा कहिले लिएर आउनुहुन्छ समीक्षा?
अब बजेट आउन लागिसक्यो, के को समीक्षा अब छोडिदिनुहोस्। अब एउटा कुरो चाहिँ के भन्दाखेरि अब आउला छिट्टै आउला समीक्षा, अब अहिले चाहिँ छिन्न, अब छोडिदिनुहोस् होइन।
समीक्षा
अब यो नयाँ गभर्नरलाई चाहिँ हेर्नुहोस्, अब एउटा एकदम खतराको कुरो के छ भन्दाखेरि चाहिँ अब राष्ट्र ब्याङ्कमा चाहिँ यो हाम्रो चाहिँ यो पैसो रोकिएर क्या भल्टमा चाहिँ थुप्रेको थुप्रै थुप्रेको थुप्रै भएर पैसाको भ्यालु नै हराउँदै गइसक्यो। कति 7-8 खरब कति जम्मा भयो अरे भन्दैछन् लगानी योग्य होइन, तरलता त्यस्तो भएको छ। अब यसले चाहिँ खै त अब अर्थतन्त्रलाई चाहिँ एकदम शिथिल बनाएको छ। अब हाम्रो यो वर्षको आर्थिक वृद्धि दर पनि भनेको नि त कति पर्सेन्ट, 4 कति पर्सेन्ट के के भनेको थिए। अब यसलाई पनि गर्नलाई चाहिँ अनि पैसा जति जम्मै ब्याङ्कमा थुप्रिने, अनि आर्थिक वृद्धि दरको लक्ष्य चाहिँ 5% कति कति भन्ने, यो कसरी चाहिँ यो हुन्छ, यस्तो यस्तो छ क्या। अब अहिले आउने गभर्नरलाई चाहिँ चुनौतीका कुराहरू चाहिँ हेर्नुहोस्। अब यतातिर चाहिँ मान्छेलाई छैन, फलाना पार्टीको भयो, यो भयो, यस्तो भयो, यस्ता यस्तातिर हामी बढी हक्कानिया छौँ, किनकि हामीलाई गफ गर्न सजिलो हुने। अब अर्थशास्त्रीय त्यो टुल्सहरूको चाहिँ त्यो नामहरू तपाईँ हामीलाई अब फ्याट्ट फ्याट्ट भन्नलाई नि गाह्रो हुने। अब होइन, शोधान्तर स्थिति भन्छ, अब चाहिँ सिडी रेसियो भन्छ, यस्ता यस्ता कुराहरू। अब ब्याङ्कहरूमा चाहिँ सिएआर भन्ला, अनि यस्ता यस्ता शब्दहरू चाहिँ तपाईँहरूलाई के हो के हो क्या कन्फ्युज हुन्छ नि। अनि हामी यस्ता शब्दहरू प्रयोग गरेर चाहिँ ज्ञान लिनुभन्दा फलानु पार्टीको यो यस्ता सतही कुराहरूमा हक्कानिने हा हु गर्नेमा हाम्रो समाज बढी चाहिँ लालायित छ। त्यतिर गएको छ हाम्रो बसहरू चाहिँ अहिले यसो सामाजिक सञ्जालतिर हेर्दाखेरि यसरी चाहिँ आर्थिक तरक्कीकोतिर चाहिँ कसरी चाहिँ ल्याउँछ त, यो थुप्रिया पैसालाई कसरी चाहिँ परिचालन गर्छ त अब होइन। पैसा थुप्रिएको पैसा प्रयोग त सरकारले गर्ने होइन, नीति बनाइदिने हो। त्यो प्रयोग गर्ने त भने त अब व्यापारीहरूले नै हो, निजी क्षेत्रका लगानीकर्ताले हो। हेर्नुहोस् अब यस्ता यस्ता कुरामा खै त न तपाईँले 1.5 घन्टा चाहिँ धारा प्रवाह दिनुभयो प्रकाश सर, तपाईँले यो कुरो बारे चाहिँ भन्दै भन्नु भएन। म सुनेर बसिरहेँ।
होइन, मैले अहिले सम्झेँ फेरि, मैले अघि भने कि भनिनँ होइन, सबभन्दा ठुलो चुनौतीको पहाड उनको अगाडि के छ भनेर मैले भने परिवर्तनजी अघि
खै अब भन्न भ्याउनु भयो कि भएन, अब त्यति मात्रै चाहिँ भन्नुभयो
मैले भनेको छु, तर यो रुममा भने कि अर्को रुममा भने कहाँ चाहिँ भनेको छु उनको
होइन। यो चुनौतीका पहाड चाहिँ छ भन्नुभयो, तर चुनौतीको पहाड के हो भन्नेतिर व्याख्या गर्नु।
होइन। म एउटै सबभन्दा पहिलो first and foremost priority of his भोलि एक्सन के हुन्छ, उनको अगाडि चाहिँ एउटा चुनौतीको पहाड के छ भने आफ्नै कम्पिटिटर गुणाकर भट्ट पनि अब डेपुटी हुन्छन्, अनि त्यसो निलम ढुङ्गाना दुईजना आफ्नै कम्पिटिटर काम हुने भइसकेका मान्छे चाहिँ डेपुटी भएर काम गर्नुपर्छ भोलिदेखि। अनि त्यो हडल, त्यो एउटा behavioural, there is a behavioural, सुन्नु न, सुन, there is a behavioural communication barrier which he has to टेक आउट, त्यसलाई चाहिँ निकाल्नुपर्छ हो, त्यो एउटा चिर्न सक्नुपर्छ पहिलो काम।
त्यो त झाबा, त्यो काम गर्न नसक्ने मान्छे त जान्छ नि क्या प्रकाश सर। भन्नु
त्यसपछि उनको सबै नयाँ सोच ऊहरू चाहिँ इम्प्लिमेन्ट, त्यो चिर्न सकेन भने उनी एडम स्मिथ भए पनि काम लाग्दैन। ल मैले यो भनिदिन्छु।
अब जस्तै अब हाम्रो चाहिँ अब भन्छन् नि, अब चाहिँ धेरै कुरा छ क्या अब प्रकाश, अब यो रेमिटेन्सको कुराहरू आउँछ होइन, आयातबाट चाहिँ चल्ने देश छ, यस्ता यस्ता कुराहरू खै। अनि त्यसपछि चाहिँ जिडिपी भन्छन्, कुल ग्राहस्थ उत्पादन जिडिपीमा फलाना क्षेत्रको योगदान यति भने हुन्छ। पर्यटनमा के गर्ने, उद्योग धन्दामा के गर्ने भन्ने कुराको चाहिँ कुनै पनि कुरा चाहिँ खै यहाँ कसैले कतैबाट ल्याएन। अब यस्तो र उस्तो भनेका छन्, हक्कान्या छन्, ओहो हो हो हो, टाउको ठोक्या छन्।
होइन, त्यति त परिवर्तनजी कस्तो, त्यति त परिवर्तनजी कस्तो भने
तपाईँ हामीले चाहिँ उहाँलाई किल्ला दिनु पर्यो।
उनी चाहिँ कृषि अर्थशास्त्र पढाए हुनाले अब भनौँ न जिडिपी जिएनपी यी कन्सेप्टहरूमा micro rural economics, micro economics, macro इकोनोमिक्समा चाहिँ अलिअलि म्याक्रो इकोनोमिक्समा चाहिँ अलिकति विदेशी एक्सपोजरले गर्दा अलिअलि धेरै थोरै जाने पढाइ सुने गरेर नि भए त्यतिसम्म ज्ञान होला उनलाई होइन, त्यतिसम्म त मैले मान्छु होइन। त्यतिसम्म ज्ञान भएछ, त्यति भएपछि पुग्छ, बाँकी त्यहीँको रिसर्च डाटाहरूले सपोर्ट गरिहाल्छ। त्यो राष्ट्र ब्याङ्क त छ नि, होल राष्ट्र ब्याङ्क त आज राष्ट्र ब्याङ्क त छ नि, त्यहाँ सबै सिस्टम काम गरिरहेको चलिरहेको छ। त्यसैले उनले युटिलाइज कतिको गर्न सक्छन् भन्ने हो। किन भन्दा उनी नयाँ पात्र हुन्, राष्ट्र ब्याङ्कको लागि नयाँ पात्र हुन्। There will be a cultural conflict in the initial phase. I will give you writing. यस्तोमा के हुन्छ भने अब यो एमबिएले जाने हुन्छ, पिएचडीले जाने हुँदैन यो कुरा, पिएचडीले जाने हुँदैन यो कुरा होइन, एमबिएले चाहिँ जाने हुन्छ। पहिला चाहिँ त्यो कल्चरल ब्यारियर चाहिँ चिर्न सक्नुपर्छ, त्यसपछि मात्र his priority would be thinking about the अर्थतन्त्र। त्यो कल्चरल ब्यारियर त्यो ब्रेक भएन भने नो युज। कुरा यस्तो परिवर्तनजी। ल I stop here, ल अब पुग्यो आजलाई चाहिँ, साँच्चै पुग्यो। ल दिनु, ल कसैले दिनु न, तपाईँहरूको फ्लोमा आइसकेपछि म माथि जान्छु कि।
अनि एक थरी ब्याङ्करहरूलाई चाहिँ फेरि सातो लया छ है प्रकाश सर। फेरि के छ भने यिनले चाहिँ एकपल्ट
के रे कस्तो अरे, कस्तो थरी ब्याङ्कले रे?
के अरे ब्याङ्क र व्यवसाय छुट्याउने भन्ने कुराको चाहिँ यिनी अलिकति खरै रूपमा लागेको थियो कि एकताका। आजकल त के छ यिनको धारणा मैले त्यति बुझ्न भ्याएन।
अब आजकलको धारणा फरक परिहाल्छ। अब अहिले आएर उनले कुरा गर्ने पहिला कुरा गर्नेमा आकाश पाताल, टिभीको केयुको प्रोफेसरले एउटा भन्ने र राष्ट्र ब्याङ्क गभर्नरको सोचाइ नै आकाश पाताल फरक हुन्छ, छोडिदिनुहोस् त्यो कुरा। केयुको प्रोफेसर र राष्ट्र ब्याङ्क गभर्नरको सोचाइको त्यो उनी कम्प्लिट त्यो दुईवटा प्याराडाइमबाट सोचाइ हुन्छ। केयुको प्रोफेसरले उसले धेरै चिजहरू चाहिँ अर्को तरिकाले सोध्छ, राष्ट्र ब्याङ्क गभर्नर अर्को तरिकाले सोध्छ। टियुको प्रोफेसरले भन्दा केयुको प्रोफेसरले टियुको प्रोफेसरले भन्दा
तर एउटा कुरो चाहिँ इन्ट्रेस्टिङ कुरो प्रकाश सर, बिचौलियाहरूको पनि दाल गलेन हो यसपालि चाहिँ। उनीहरूले भने जस्तो मान्छे नियुक्ति गर्न सकेनन्, त्यो चाहिँ मलाई आश्चर्य लाग्यो हो प्रकाश।
त्यो चाहिँ अब अपेरेन्टली त्यही देखियो भनौँ न, अपेरेन्टली त्यही देखियो।
के कहाँबाट त्यो रड्क्यो, कहाँबाट के रड्क्यो कि नयाँ बिचौलियाहरूको हाबी भए हो कि पुरानाहरू चाहिँ मासिएर?
अब यसको
यो चाहिँ इन्ट्रेस्टिङ लागिरहेको छ क्या मलाई।
होइन, यसमा परिवर्तनजी भएको के सुन्नु, परिवर्तनजी भएको के हो भने यसमा अब बिचौलियाहरूको एक्सेस किन पुगेन भने त्यो इक्वेसन्स अहिलेको कस्तो इक्वेसन्स छ भने पोलिटिकल इक्वेसन्स, यो बाध्यात्मक पोलिटिकल इक्वेसन छ क्या। अनि हाम्रा बालौटाहरूले जो पायो त्यही गभर्नर की पोजिसन्सहरू डिसाइड गर्नै सक्दैन। आज उनको ठाउँमा अर्को काङ्ग्रेसले चाहिँ रिकमेन्ड गरेको बाहेक अर्को क्यान्डिडेट गरे भए ल मानिलिउ दिनेश भट्टराई, तिनजनाको नाम त थियो त्यहाँ त, तिनजनाको नाम त थियो, तिनजना दिनेश भट्टराईलाई गरे भए भोलि सरकार ढल्थ्यो, भोलि सरकार ढल्थ्यो। हेर्नुहोस्
अनि अर्को कुरो खास बोलाउनु पर्ने त अब ज्ञानेन्द्र ढुङ्गाना थिए, त्यो भएन भने त त्यही भट्ट नै हो, ती भट्टलाई पनि दिएनन् भनेपछि चाहिँ बिचौलियाहरूको चाहिँ चलखेल चाहिँ धान्ने होइन कि। यसमा पनि ठुलो विवाद भएपछि हिजोको तुतु र मेमेले चाहिँ अब भएन भनेर चाहिँ भनेपछि इन्ट्रेस्टिङ नै हो कुरो चाहिँ।
अब मसँग त एभिडेन्स छैन होइन परिवर्तनजी। अब बिचौलियाको एभिडेन्स, बिचौलियाको केही गरे कि गरेनन् भनेर मलाई चाहिँ एभिडेन्स छैन, त्यो चाहिँ मलाई थाहा भएन। नभए अहिलेलाई अब let's take it on a positive note, मैले यो मात्र भन्छु कि अहिलेलाई।
प्रकाश दाइ, अब हामी सेयर बजारको मान्छे, हामी पोर्टफोलियो खाली गरेर बसेका कोही छैनौँ। अब यो एउटा माहौल चाहिँ बनाउने खालको वातावरण हुनु पर्यो। सबै यसका अग्रमोर्चामा रहने ठुला बडाहरू, सेयर बजारका गन्ने मान्नेहरू, लाखौँ किता करोडौँ किता होल्ड गर्नेहरूले पनि बजारलाई सपोर्टिभ हिसाबले माथि लान पहल गर्नु पर्यो। अब हुन त अघिल्लो वर्ष 1000 अङ्क 50% इन्डेक्स बढ्यो, कम्पनीहरूको फाइनेन्सियल त केही परिवर्तन थिएन। हेर्नुहोस्, त्यत्तिकै एउटा माहौल, एउटा पोजिटिभ थिङ्किङ, एउटा माहौल बनेर बढेको हो नि। त्यो लेभलमा मार्केटमा उछाल आएको एक हिसाबले 2 महिनामा 50% इन्डेक्स भने त एउटा उछालै हो नि। अब त्यो लामो 2 महिनामै त्यत्रो उछाल आएको भएर बजार लामो समय साइडवेज बसेको छ। अब नयाँ ठाउँमा नयाँ लेभलमा किनबेच चलिरहेछ। अब यहाँबाट पनि एउटा उछाल लानु पर्यो। मेरो कुरा त्यति हो, किनभने अब हामी अप ट्रेन्डमै छौँ बजार। अब मैले त बुल भन्छु, 1800 2200को बजार ब्रेकआउट भएपछि बुल भन्छु। अब कसैलाई 3500 कट्नु पऱ्यो होला, कसैलाई के भएपछि बुल भन्ने होला, आफ्नो परिभाषा लाउन पाइयो। तर मान्छेले पैसा कमाइरहेछ भने बजार बुल हो, मान्छेले पैसा गुमाइरहेछ भने बजार बेरिस हो। मेरो सिधा कुरा, सिधा कुरा, प्रष्ट विचार। 300को यहाँनिर 2000मा किनिरहेछ मान्छे, बुल बियरिस बजारमा किन्छ मान्छेले 2000 हालेर 300को कम्पनी 2000 पुगेर ख्याल ख्याल कुरा। 3200 कटे छैन भन्दैमा,
मैले किनेको छु नि, मैले किनेको छु नि लक्ष्मीजी, मैले किनेको छु नि,
अनि 3200 कटेन भन्दैमा बुल बजार बुलै होइन भन्ने। यहाँ कति सेक्टरमा बुल आयो सिधी।
तर मैले 20,000 2000मा किनेको छु नि। 300को चिज 400 हुँदा चाहिँ एकजनाले भनेको थियो मलाई, एनआरएन किन्नुहोस् एकदम यसको बढ्छ भन्थ्यो। त्यस्ता त्यो पहिलाको अफिसको नेपाल सरकारको त्यो साथीले भने अब कहाँ मान्ने, त्योभन्दा त म अलिक जानेछु भने मान्छे, उसले कहाँबाट के भनेर सोच्यो, उसको थोरै किता उसमा छँदा पनि थिएन बिचरा त्यो, ऊ त अर्कै अर्कै किन्छ। अब उसले किन्यो भने नाफा त गरेछ अहिलेसम्म, कहिले कहिले सोध्छ भनिदिन्छु, नाफा त गरेछ उसले। उसले टिआरएचमा नाफा गर्यो, उसले नाफा गर्यो केमा भने उसले अर्कोमा पनि गरेछ, राम्रै नाफा गरेछ। उसले आरबिसिएलमा नाफा गर्यो, आरबिसिएल 4500मा किनेको थियो उसले।
अनि कुरो त्यति हो प्रकाश दाइ, मेरो बजार अप ट्रेन्ड छ। बजार अब अझै एक राउन्ड फेरि जानु पर्यो।
होइन, यो ट्रिगर भोलिको चाहिँ it is a positive trigger होइन, यो चाहिँ म नि लेखेर दिन्छु होइन, यो it is
भोलि होइन दाइ, भोलिको कुरो होइन दाइ, 2 महिना 3 महिना, 2 देखि 3 महिनामा बजार।
होइन, भोलिको ट्रिगर के ट्रिगर आगो यसो लाइटर चाहिँ भोलिले बाल्छ, त्यो दन्काउने आगो दन्काउने, त्यो झास झुस खरहरू खोजेर यताउता झिर्का मुर्का खोजेर सबै ल्याएर चाहिँ त्यहाँ अब त्यसलाई चाहिँ राप आउने बनाउने। अब दुई चारजना बुढो बुढो काठहरू त्यो मुढाहरू पनि त्यहाँ तिन चारतिर राख्ने र त्यहाँ सबै होमेसी नै हो नि, बल्ल न सबैजना ताप्न आउँछन्। परालको आगो तापेर त के मतलब हो र, कुरो त्यो के अलिक मुढोको त आगो पनि चाहिन्छ क्या ताप्नलाई। अनि त्यहाँ यसो अनि मिठो मिठो यसो आलुहरू घुसाइदिने, कहिले त्यो उहरू त्यो मटनहरू घुसाइदिने, त्यो निकालेर खाने, यसो मिठो मिठो खान पनि पाइन्छ कहिले कहिले। त्यो भएर अलि त्यो ऊ चाहिन्छ क्या, त्यो दुई चारजना बुढो काठहरू पनि चाहिन्छ के कुरो त्यो। अब परालको आगो ताप्नु त के रहरले जाने हो, तापिन्जेलसम्म अब त्यही नै अहिले त परालको आगो त कसले ताप्छ र? यो मुढोको आगो पाएपछि मैले त ताप्दिनँ, बरु मुढैमा यसो बरु थप बल गरेर कहिले चाहिँ यसो पेट्रोल छर्किदिने, कहिले मट्टीतेल छर्किदिने, त्यस्तोसँग गर्न सकिन्छ। कुरो त्यो हो। ल, बढी नै दिन्छु क्या म पनि।
त्यो मेरो कुरो त्यो प्रकाश दाई होइन। अब हामी आउने 3 महिनामा सम्ममा, 2-3 महिनामा पुरानो हाई 3000 चान्चुनको हाई ब्रेक गरेर माथि लाग्नु पर्यो। यो कुरो प्रकाश दाई, यसो तलबाट मान्छेहरू तान्नु
यो चाहिँ ल यो तपाईँले भने विस चाहिँ करेक्ट विस हो, तर यसका प्रिरिक्विजिट कन्डिसन्स, त्यो टर्म्स एन्ड कन्डिसन्स अप्लाई। हेर्नुहोस्, एउटा टर्म्स एन्ड कन्डिसन्स के हो भने अपकमिङ मोनिटरी पोलिसी फेभरेबल कस्तो हदसम्मको लचकदार बन्नुपर्छ भने यो 4/12को यो 4/12 भने जति जति भने अहिले रिभाइज भएर आइसकेको छ, त्यसलाई चाहिँ रिभाइज हुनुपर्छ अर्थात् जे हुनुपर्छ त्यसमा आवश्यक काम गर्नुपर्छ। र अर्को चाहिँ माइक्रो फाइनेन्सको डिभिडेन्ड क्याप जुन 15%मा माथि के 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 भन्ने छ नि, त्यसलाई चाहिँ अलि सरल गर्नुपर्छ। अब त्यस्तो गर्ने अनि ब्याङ्कमा यता उ गरिदिने, अनि ब्याङ्कहरूलाई चाहिँ अब अहिले उनको पैसा यत्तिकै थन्केर बसिरहेको छ, स्टक मार्केटमा अलिअलि यति पर्सेन्टसँग गर्नु पर्छ, त्यसमा अलिकति सुविधा भएर अनि चाहिँ एनआरएनहरूले चाहिँ यसरी स्टक मार्केट लगानी गरेर पैसाहरू चाहिँ लान र ल्याउन सजिलै पाउने, आफ्नो यहाँको नियमअनुसार सबै सजिलै पाउने, नियमअनुसार कुनै रोकटोक नलाग्ने भनिदियो भने अनि चाहिँ 3200 चाहिँ स्योर क्रस गर्छ। यो चाहिँ it might take, यो मोनिटरी पोलिसी आउँछ साउनको 15 भित्र होइन, साउनको 15 यस्तै 15-20तिर आइहाल्छ। अब त्यो भदौ लाग्ने, अनि त्यो बेलामा अनि अर्को सेकेन्ड प्रिरिक्विजिट चाहिँ के हो भने कम्पनीको चाहिँ फोर्थ क्वार्टर रिपोर्ट चाहिँ राम्रो हुनु पर्यो। त्यो राम्रो भएन भने चाहिँ फिनिसै हो, फेरि कुरो चाहिँ डाइरेक्ट हो। त्यो दुईटा चाहिँ भयो भने त्यहाँ साइनर्जिस्टिक इफेक्ट देखिन्छ। मैले यो भनेको छु।
डाइरेक्ट
त्यो कम्पनीको रिपोर्ट पनि राम्रो आउने, एकातिर कम्पनीको रिपोर्ट पनि राम्रो आउने, जस्तो सर्वोत्तमको चाहिँ अहिले 16 आएछ, फोर्थ क्वार्टरमा चाहिँ 25 आइदियोस् त त्यहाँ इपिएस, अर्थात् एचडिएलको अहिले चाहिँ 35 32 आएछ, फोर्थ क्वार्टरमा 45 50 आइदियोस् त, अथवा सिएचडिसीको अहिले चाहिँ 45 छ, त्यसको चाहिँ ऊ आइदियोस् 60 आइदियोस् होइन। अर्थात् त्यस्तै एनआरएनको अहिले यो छ थर्ड क्वार्टरमा त त्यो उसले हाल्नु पाएको छैन, 7 8 8 10 कति छ, त्यसको चाहिँ यो उ गरेर आयो सेयर प्रिमियमको पैसा देखियोस् त एचबिबिएल बेचेको पैसा हो। त्यस्तो पोजिटिभ पोजिटिभ चिजहरू ह्यापनिङ भयो र मोनिटरी पोलिसी फेभर आयो भने भदौभन्दा अगाडि भदौमा चाहिँ स्योरली क्रस गर्छ। यति चाहिँ मैले पनि एज एन इन्फर्मड सिटिजन मैले भन्छु, as an informed NEPSE investor भनौँ न, कुरो यो हो। कुरो यो भने मैले ल अब I stop here, बाँकी तपाईँहरूको जिम्मामा, नभए जहाँ गफ हाँकेको छ नि त्यतै जाउँ। गफ हाँक्ने छ नि त आज जहाँ गफ हाँकेको छ नि त्यतै जाऊँ न त, भइहाल्यो नि।
डाइरेक्ट फिनिस।
यहाँ गफ हाँक्नेको कमी छैन आजभोलि नयाँ नयाँ उत्पादन भइरहेको छ, गफ हाँक्नेको कमी छैन के अरे,
अब फेरि छैन हो
हाँकिहाल्छ नि, एउटा न एउटा आएर हाँकिहाल्छ नि गफ सबैले, त्यही सुन्न बस। के हो कुरो ल भन्नुहोस्, अर्को छ कि छैन रुम हेर।
कुरै किन नहुनु, टन्नै छ। आज रुमै रुम छन् दाइ। भोलि सेयर किन्न पाइँदैन भनेर बसेका छन् दाइ। भोलि सिधै 6% हुने छन् दाइ।
त्यसो भन्नु चाहिँ फेरि अर्को अज्ञानता हो है लक्ष्मी सर, त्यो भनिदिनु यो फेकेहरूलाई। यी डाउनाहरू फेरि त्यसै डुब्लान् पुक्लु पुक्लु भएर। अहिले 3200सम्म मात्रै बैतरणी तार्ने हो, त्यसपछि त डुबाउने हो भन्ने त एक सूत्रे माग छ क्यारे। अहिले जाकेलान् डाउना। कोही मान्छे आएर चाहिँ 6%, कोही गएर 6% हुने, माहौल चाहिँ पोजिटिभ बन्ने हो, त्यो चाहिँ हो।
होइन, मैले भने होइन, अब यहाँ हल्ला हल्ला गरेका फेकेहरूको हल्ला हल्ला, भोलि सेयरै किन्न पाइँदैन, बम बम हरियाली भनिहान घुमिहान पनि भनी।
अब सबै उतातिर गए बोल्न पाइन्छ भनेर उता उता। अब यता प्रकाश सरले चाहिँ क्याप्चर हानिदिएर सब भाग भाग भाग
छन् है, अझै 200 त छन् लगभग।
भाग भाग बनाएर रे। हाम्रो बिएसजी पनि आइपुग्नु भयो, नत्र त्यहाँ उहाँ पनि घर छोडेर खुले ल मान्नु बोल्न नभए प्रकाश सरले चाहिँ ओभरटेक हानेर सबैलाई हट्नु कुरो त्यस्तो पऱ्यो। बालका खाल निकाल्न भन्दै
अनि पौडेलै पौडेल भनेर उता त पौडेलै पौडेल भने अनि म त भएँ।
बालका खाल अब बालका खाल निकाल्नलाई अब हाम्रो एनआरडी पोखराबाट एनआरडी
लक्ष्मी पौडेल अरे, एसडिएल पौडेल अरे, बिएस पौडेल अरे।
हाम्रो परिवर्तन दाइले भनेको कुरा सही छ है।
त्यही त।
ठेकेहरूले चाहिँ आज जति हौसिएर भोलि किन्न पाइँदैन भनेर गरिरहेको थियो, सबै डुब्न पनि सक्छ।
यो मलाई अरू थाहा भएन, यहाँ परिवर्तन पी सर चाहिँ पहिलेदेखि नै मान्छे दूरदर्शी हो कि पी फर पौडेल आयो यहाँ कुरो।
अनि पोखराबाट एनआरडी, पूर्वबाट को भने जस्तो, काठमाडौँबाट को भने जस्तो, यी जम्मै बालका खाल निकाल्न लागेको छैन हाम्रो गभर्नरको।
परिवर्तन दाइ,
कहाँ के भेटिन्छ भनेर कहीं
त्यही त
केही लागेनन्
केही भेटेन नि जम्मै।
परिवर्तन दाइ,
हो, केही लागेनन्।
ठेकेहरू त भोलि त डुब्छन् जस्तो छ त। अनि परिवर्तन दाइ किन्न पाइँदैन भनेर रोइरहेछन्, यस्तो पाराले त अनि कसरी हुन्छ त?
त्यस्तो हुँदैन सेयर बजारमा।
भोलि किन्नुमा।
उहाँ है
सेयर एउटा कुरो के बुझ्नु भने तपाईँहरू हल्ट हुने गरेर सेयर बजार चाहिँ चम्क्यो भने त्यो 5-7 करोड 8-10 करोडको कामले चाहिँ त्यस्तो भयो भनेदेखि बुझ्नुहोस् कि बजारमा चाहिँ तपाईँले टोपी लाग्न गतिलो टोपी लाउँदै हुन्छ, मैले लाउँदैछु भनेर तपाईँले चाहिँ पहिले अनुमान लगाएर चट्ट साइड लागिहाल्नुहोस्। किन्नलाई कहिले नै हतार हुँदैन, दिन आउँछ। अब होइन आफ्नै हिसाबले कारोबार भइरहन्छ भनेदेखि अब हेरेर गच्छे अनुसार कुनैमा चाहिँ तपाईँले अब यसो थप थप गर्नुपर्ने हुनसक्छ, कुनैलाई साटेर अर्कोतिर पस्छु भन्ने मन लाग्यो हुनसक्छ, आफूलाई विश्वास लाग्यो त्यो त्यस्तो चाहिँ गर्न सकिन्छ। तर उत्तेजित भएर कानका पछि कागका पछाडि दौडिने कोसिस गर्नुभयो भने नाक जोतिएला गएर भिरतिर विचार गर्नुहोस् भनेर चाहिँ मैले सल्लाह दिएँ भएर।
उत्तेजनामा चाहिँ आउनु भएन होइन सर, उत्तेजनामा आउनु भएन।
त्यही त दाजु, भर्खर आउनु, भर्खर गभर्नर आएछन्, काम गर्न दिनु पऱ्यो पहिला। काम गरेपछि सेन्टिमेन्ट राम्रो भयो।
होइन त्यस्तो नि होइन कि अब बजार भोलिको कुरोलाई मात्रै भने मैले, बजारमा चाहिँ भोलि हल्ट हुन्छ के हुन्छ, हल्ट भयो भने किन चुप्प लाएर त्यो त किन्नलाई भनेर चाहिँ त्यो ऊ नहुने क्या, उछलकुद नगर्नुहोस् भन्ने अब त्यति हो कुरो चाहिँ। आउँछ दिन आइहाल्छ, पालो पाइहालिन्छ क्या बजार बढ्यो।
त्यो हल्ट भएर भन्दा स्मुथली ग्रोथली गएको चाहिँ राम्रो हुन्छ क्या, पैसा टर्नओभर आएर।
हो त्यही हो मैले भन्नु खोजेको, त्यति हो भनिदिन खोजेको यही हो, मैले भनिदिने नि यति नै हो।
हल्ट भएपछि किन्न कुद्ने होइन त। साथीभाइहरूलाई त हिजो अस्तिदेखि भने छौँ साथीहरू, विशेष समय आउँछ,
ब्रोकरहरूले मिलाउँछन् है, त्यो मिलाउँछन्, हल्ट हुन दिँदैनन् ब्रोकर।
विशेष समय आउँछ, उछलकुद गर्ने होइन, विशेष समय छ। तल तल आएका माइक्रो फाइनेन्स, डेभलपमेन्ट बैङ्क, इन्सुरेन्सहरू 400मा इन्सुरेन्स किनौँ, यता यता कति सस्ता मालहरू किनेर बस्नुपर्छ भने यस्तै बेलाको लागि हो, फक्लक फक्लक पार्नुलाई सर्किट
जब चाहिँ डिभिडेन्ड घोषणा गर्न थाल्यो, यो इतिहास यो त बियरिस बजारको पनि चरम बियरिसमा नि नभएको घटना घटेको छ। जब चाहिँ डिभिडेन्डहरू घोषणा भयो ती कम्पनीहरू उत्तानो टाङ लाएर टुङ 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 झरे, के भयो यस्तो यो लक्ष्मी सर ल भन्नु त, यो इन्सुरेन्सहरूमा चाहिँ के को सङ्केत हो यो?
अब इन्सुरेन्सै हेर्नु पऱ्यो है।
अनि कुनै पनि
त्यो अब एउटा काम खोजिरहेको
भन्नुहोस् ल।
इन्सुरेन्सले, अब त्यो एउटा मात्रै कुरा खोजिरहेको छ। अब त्यो भने बैङ्कलाई ट्रेड दिएपछि इन्सुरेन्सहरू सबै 1000 कट्ने हुन् क्या।
अब यस्तै छ। अब प्रकाश सरको आज ब्रेक इभनमा आयो भने किन्न नि बुढालाई टुप्पै पार्दै रहेछन्।
त्यही त भने 3-4 दिन लाग्यो सामु निकाल्नलाई, धन्न यतिको माहौल मिलेर आयो।
अब हाइड्रोमा त हाम्रो हेन्जो ब्रदर गएर हाम्रो प्रभु बानियाको कुरो सुन्दाखेरि त अब यति नै हो, सकिए अब डुबे मान्छे जति जस्तो बनाएको थिए यी दाजुहरूले। सतीदेवी लास बोकेर चाहिँ महादेव दौडे जस्तो त्यो धर्का बोकेर दौडिरहेको थिए।
अब यति कुरोमा चाहिँ खै अब उहाँहरूले भने जस्तो नभइदिए हुन्थ्यो भन्ने मात्रै हो
अब धर्कालाई साइड लाउनुहोस् है एक हप्ता।
कुरो, त्यो रह्यो।
अघिल्लो र्यालीमा आरएसआई यता झुके भन्दै बेच्दै निस्किँदै पस्दै बेच्दै निस्किँदै पस्दै गरेको थिएँ नि एक थरी।
त्यही त नि, 2200मा पनि सब बेचेर भागे, 2300 पुगेपछि त हाम्रो चापागाईजीलाई लखटे 2400मा। अहिले हाम्रो चापागाईजीको इन्तु न चिन्तु बनाएर छोड्यो। क्लब हाउसमा अब हुन त पैसा त कमायो होला, के गरे, क्लब हाउसमा आउनै नहुने बनाएर छोड्थ्यो। त्यसरी नै मान्छेहरूलाई चाहिँ लखेट्ने काम चाहिँ नगरौँ है साथी हो।
होइन, फटाइ त चापागाईले पनि गरे भने त परिवर्तन सर, फटाइ त गरेको कुरालाई फटाइ गरे भने अनि फेरि 2200 भन्दै हिँडे अनिखेर त्यो त फटाइ भएन।
उनी फेरि मैले जतिको पैसा कमाउने यहाँ कोही छैन नि भन्छ, कमायो भए त भइगयो, तर त्यस्तो किसिमले आफै आउनै नसक्ने गरेर लज्जित महसुस गर्ने गरेर चाहिँ नभनौँ भन्ने कुरो हो।
हो, त्यस्तो हुँदै नहुने तरिकाले अनुमान पनि गर्नु भएन नि त।
अनि हाम्रो प्रभु बाह्र पनि बेला बेला यसो 5% हो कि 42 के लिया बेला चाहिँ होस् हवास गुमाएर बोल्दा रहेछन्। मैले कहाँ भनेर कहाँ बोलेर मैले भन्दै थिएँ, बोलेर चाहिँ बोलिरहेको थिएँ, म बन्द
मुख मुख
उत्तेजित
गरिदिन्छु भनेको
उत्तेजित हो नि अलि।
मुख छाडे बेला पर्नुभयो क्या?
म सुनिरहेको थिएँ, अब बन्द गरिदिनु पऱ्यो यिनलाई अब भनेको आँखा यसरी आफू चाहिँ लट्ठिएछु कि त्यो मोबाइल हात तान्न पनि जाँड नआयो क्या, कानमा उर्लाएर चाहिँ सुनिरहेको थिएँ, यसो मोबाइल तानेर चाहिँ यिनलाई अब एकछिन केरकार गर्नु पऱ्यो भनेर भन्ने दिमागमा चाहिँ आइराखेको थियो, उठ्न जाँड नलाग्यो, त्यतिकै निराएछु म त।
एक हप्ता अगाडिको कुरा हो परिवर्तन दाजु, एक हप्ता अगाडिको कुरा हो। पुरै माथि बसेर बोलिरहेको,
होइन अस्ति भर्खरको 3-4 दिनको कुरो
त्यही त माथि बसेर पुरै बोलिरहेको मुख छाडिरहेको थियो।
हो, मैले बन्द गरिदिन्छु भनेर लागेको, त्यो मोबाइल तान्ने पनि मलाई जाँड चलेन।
अस्ति फस्यो नि त परिवर्तन दाजु, अस्ति त्यो हाम्रो अर्को मन्दिरसँगको डिस्कसमा चाहिँ तिमी पनि त्यहाँ पनि फस्यो नि त। त्यहाँ पनि अलिकति मन्दिरलाई 10 किता भन्दै त्यसपछि उहाँले देखाइदिएपछि त्यसपछि त्यो पोर्टफोलियोमा देखाइदिएपछि उसले प्रभुले देखाउन नसकेपछि
हो त्यही दिनको कुरो हो ल, त्यही कति हजार कति हजार भनेर गफ लगाइदिनको कुरो हो ल।
हो त्यो दिन त चिप्ले त अनि पुरै चिप्ले नि।
चिप्लिएको थियो त, चिप्ले गरेको थियो, बन्द गरिदिनु पऱ्यो भनेको यसो मोबाइल छामेको आँखा चिम्ली कता रहेछ अल्छी लाग्यो, त्यत्तिकै निदाइएछ आफू पनि। अब त्यो फुँदो कानालाई झरेपछि आफै बन्द भएछ।
त्यसपछि यहाँ त्यसपछि अर्को दिन आएको थियो बिहान आउँदा पनि, अनि त्यहाँ साथीहरूले चाहिँ पुरै पेलाएपछि अनि त्यसपछि भागिहाल्यो। अनि
त्यो दिन चाहिँ मैले बन्द गरिदिनँ भन्दा भन्दै गरिन सकिनँ, त्यो चाहिँ त्यसमा चाहिँ मलाई नि अलिअलि पश्चाताप चाहिँ छ,
होइन भन्न पाएँ भने बुढाले फेरि भन्न नि त्यहाँ भनिदिइहाल्ने। अनि त्यसपछि
म यिनलाई फ्याँकिदिनु पऱ्यो अब एकछिन बन्द गरिदिन्छु भनेर लाग्यो, छोड्दै।
हेन्जोलाई नि रुममा बस्नै नहुने बनाइसक्यो कि खेदाएर।
परिस्थितिले फेरि ठ्याक्कै यस्तै बनायो क्या अब।
त्यही बनाइदियो कि परिस्थिति
तर उनीहरूले भनेको चाहिँ मिल्न मिल्न जान खोज्दै थियो, हिजो र आज चाहिँ अलिकति बजारले जे होस्
परिस्थिति त्यस्तो।
होइन, टेक्निकलले काम गर्दैन क्या हाम्रो मार्केटमा।
धन्न यो कुरो चाहिँ स्थिर भइदियो भनौँ न, बढ्ने र बढ्ने भन्ने कुरो त्यस्तै होला, जे होस् स्थिर त घट्ने क्रम रोकियो नि त, आशा गर्ने ठाउँ रह्यो नि त, त्यो हो कुरो।
2400 भन्दै बसेका चाहिँ जानी भएन। दिउँसोसँग आएर भन्दै थिए फेरि थापाकाजी 22 धारा भन्दै।
होइन अब त्यो अब यो मान्छेमा भएको हुँदाखेरिको पोजिटिभ हुने ठाउँ चाहिँ छ क्या, यिनले बोलेका चाँडा कुराहरू चाहिँ यिनकै लाइन चाहिँ बोल्दै हिँड्ने हो। हामीले मैले बोले पनि यिनकै कुरोबाट मलाई नि प्रभावित नै थिएँ। चार पाँचवटा कुराहरूमा चाहिँ यिनका कुरा र हामीले बोल्ने कुराहरू चाहिँ यिनले सिकाए भएर हामीले बोल्दै आउँ ठिक छ भन्ने लाग्छ हामीलाई चाहिँ। त्यही भएर हामी चाहिँ पोजिटिभ छौँ हेर्नु यिनको तर्फबाट हुने कुरामा चाहिँ।
अब राज्यले लिने नीति नियमहरू, अब बजेट आउला, बजेटमा चाहिँ करका दरहरूलाई कसरी चाहिँ सम्बोधन गर्छ त्यसले फेरि बजारलाई अर्को असर गर्छ। अब एज त्यो पत्र
तलब पेन्सन के गर्छ परिवर्तन सर?
ए 3-3 वर्षमा बढाउने भन्ने नियम छ क्यारे, ऐन जस्तो बनाछन् क्यारे। अब छैन, राज्यको ढुकुटी चाहिँ रित्तो, अब लोन खोजेर ल्याएर तलब बढाइदिए भन्नु पनि अब यो नाजायज हुन्छ होला फेरि। त्यही भएर
एक वर्ष बिराएर भनेको थियो के अरे नियममा त।
तेस्रो वर्षमा बढाउने भनेको क्यारे, के छ
एक वर्ष बिराएर भन्ने थियो कि अरे, पोहोर नबढ्या भएर यो चाहिँ तेस्रोमा।
के को स्यालेरी कर्मचारीको 3-3 वर्षमा हो, 3-3 वर्षमा।
त्यस्तो स्यालेरी सैलरी त्यति नै यसपालि पालो हो जस्तो लाग्छ।
अहिले पालो हो।
अब कहाँ ल्याएर दिन्छ त? अब के राज्यले लोनै खोजेर ल्याउने के हो कुरो चाहिँ?
लोन पनि पाउनु पऱ्यो नि, कसले दिने हो र?
तलब खुवाउनलाई भनेर त आइएमएफ वर्ल्ड ब्याङ्कले पनि दिँदैन होला, तलब बढाउनु पऱ्यो भनेर त।
त्यही त। तर समग्रमा अलिकति चाहिँ तपाईँको अलिअलि चाहिँ बढाउँछन्। अब कर्मचारी त्यसै मान्दैनन्, उनीहरूले बनाउने हो, सचिवहरूले, त्यही उपसचिवले ती कुराहरू बनाउने हो, उनीहरू खुसी हुनलाई नै।
अनि यिनीहरूको बुद्धि चाहिँ के हुन्छ, मैले भनेको त्यो निजी त्यो यिनीहरूको राष्ट्रियकरण गर्ने भनेको थियो नि, के अरे राष्ट्रियकरण अरे सरकारी कर्मचारीहरू निजीकरण गर्ने भन्ने थियो नि, कहाँ पुग्यो त्यो कुरो? पैसा सोर्सहरू त निकाल्नु परेन, त्यत्तिकै सेता हात्ती पालेर राखी छोड्ने हो कि के त? अनि जेमा पनि हात हालेका छन्, जेमा पनि हात हालेका छन्, टुङ्गो लाग्ने कुनै काम होइन। यस्तो तालले नि हुन्छ? त्यति सम्म ठाउँमा नारायणघाट बुटवलको त्यति सम्म बाटो बनाउनलाई 7 वर्ष लागिसक्यो, यो तालले नि हुन्छ? अनि यिनले
गभर्नर बनायो त परिवर्तन दाइ, गभर्नर बनायो त नआत्तिनुहोस् न।
तर नारायणगढ पोखरा खण्ड चाँडो बन्यो त्योभन्दा त।
त्यस्तो
भ्रष्टाचार है, त्यो कारण भ्रष्टाचार।
फेरि भ्रष्टाचार, किन भ्रष्टाचार भएको त ल भन्नुहोस् त?
मुगलिन पोखरा खण्ड चाँडो बन्यो।
फास्ट्याग बन्ना नि भ्रष्टाचार, त्यो बन्ना नि भ्रष्टाचार, अब त्यही त हो नि।
भ्रष्टाचार भन्न मात्रै सजिलो छ, भ्रष्टाचार हुन्छ किन हुन्छ भन्दा जसले मह काट्छ उसले हात चाट्छ भने त हाम्रो उखानै छ। अनि सरकारले लोन ल्याउने, सरकारले योजना बनाउने, सरकारले खर्च गर्ने भनेपछि भ्रष्टाचार नभएर के हुन्छ?
म काटेपछि हात चाट्न पर्ने अनि छाती पेट जिउ पुरै चाट्न थाल्छ।
तपाईँ चाहिँ अलिअलि खा भन्ने है सबै खाइदिन्छ नि त, त्यही भने त जुठो भइहाल्यो नि त, अलिअलि खाइदिएपछि जुठो भएन। योजना छान्ने नि आफै, लोन खोजेर ल्याउने नि आफै, खर्च गर्ने नि आफै, अनि त्यहाँ नभए भ्रष्टाचार कहाँ हुन्छ त नि? भइहाल्छ नि भ्रष्टाचार। भ्रष्टाचार भनेर के छाती पिट्ने हामीले, अलाप गर्ने हुन्छ भन्ने जान्दा जान्दै त्यसै गर्न प्रेरित गर्ने, अनि फेरि खायो खायो भनेर उफ्रिने फेरि हामी चाहिँ। त्यही भएर हामी चाहिँ रुन्चे दलका हामी सदस्य भइयो। पिन्चे रुन्चे पिन्चे समिति गठन गरे हुन्छ हामी नेपालीले चाहिँ। कुरो त्यो रह्यो। अब आज चाहिँ खुसीकै कुरो भयो, एउटा एक थान गभर्नर भयो भने देशले पायो। अनि गभर्नरले चाहिँ कोबाट चाहिँ पद तथा गोपनीयताको शपथ लिने रहेछ? अर्थमन्त्री हो र के हो कुनै, मलाई त थाहा छैन, बिर्सेँ कि प्राइम मिनिस्टर चाहिँ हो,
प्राइम मिनिस्टरबाटै होला परिवर्तन गुरु जस्तो लाग्छ।
यादै भएन कि उपगभर्नरबाटै हो किन?
हुन नि सक्ला, खै के त नियम कानुन।
न्यायाधीशबाट अरे ल, होइन होइन न्यायाधीशबाट रहेछ, न्यायाधीशबाट अरे, मैले याद गरेको थिएँ के
प्रधान न्यायाधीशबाट होला। हजुर, त्यही होला।
अनि कडै पद रहेछ त प्रधान न्यायाधीशबाट लिने भनेपछि त राष्ट्रपतिले नै तिनैसँग लिन्छन् होइन राष्ट्रपतिले नि, के हो
हजुर, राष्ट्रपति नै उनै छ, प्रधान न्यायाधीशसँग लिने हो।
राष्ट्रपति सोसरको पद भने होला।
देशको सबै कुरा चलाउनु पाउने अनि यताउता भने धेरै पावरफुल हो नि। राम्रोसँग अब देशलाई समृद्धि बनाउन सके त राम्रो हो नि।
अनि एउटै मात्रै आश गर्ने भनेको एम अधिकारी जस्तो छुच्चो भएर अब चाहिँ पार्टीगत निर्देशनमा लागेर चाहिँ सरकारका नीति तथा कार्यक्रममाथि भाँजो हाल्ने काम गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। अरू कुरो त ठिकै छ नि। अब खुल्ला अर्थव्यवस्थालाई चाहिँ अँगाल्ने गरेर चाहिँ आएका नीतिहरूमा चाहिँ उनले चाहिँ सहस्र सरकारलाई सहयोग गर्नु पर्यो, जुनसुकैले सरकार बनाए। हामीले भन्ने यति हो। त्यो एम अधिकारीले जस्तो नाङ्गो नाच नाचेर त्यो भाँजो हाल्ने हलो अड्काउने काम गर्नु हुँदैन। हामीले जाने यति हो।
भीम उपाध्यायले लेखेको कुरो ठिक चाहिँ ठिक हो है काजी साहब।
के लेखेको
रिट दर्ता चाहिँ हुन्छ। अब त्यो दर्ता भएको मुद्दालाई अगाडि बढाउने कि नबढाउने भन्ने कुरा चाहिँ पहिलो दृष्टिमै चाहिँ अगाडि नबढाउने हुनसक्छ कि, दर्ता चाहिँ गर्छन्।
मुद्दा चल्दैन सर, चल्दैन मुद्दा हेर्न नमिल्नेमा अथवा त्यो 4 वर्षपछि फैसला होला। सर्वोच्चमा
होइन, हुन्छ, यसमा समस्या छैन। उहाँलाई गभर्नर बनाउनु मुद्दा दर्ता हुन्छ। अब न्यायाधीश चाहिँ
होइन नहुने कुरा भयो हाम्रो त्यसो भने त सुन्नुहोस् तपाईँले अरू यो मुद्दामा त मलाई किन हुँदैन जस्तो लाग्छ।
दर्ता होला, तर दर्ता भए नि पछि हटाउँछ कि।
त्यो अन्त सपना त्यो मुद्दामा ल यसले पाउँदैन भन्नुभयो भने त सपना प्रधान मल्ल त भोलि राजीनामा दिनुपर्छ।
त्यही त, त्यो त समस्या छैन नि।
त्यही त दिनुपर्छ, तुरुन्तै दिनु।
त्यो त तपाईँको हरेक हरेक
नचाहिने कुराको पनि पछाडि लाग्ने होइन क्या। संसारमा त्यो बहुदलीय व्यवस्था भनेर मानेको देशमा बहुदलीय व्यवस्था भनिसकेपछि कुनै न व्यक्ति चाहिँ कुनै न कुनै दलप्रति आस्था राखेको आधारमा चाहिँ नियुक्ति हुन पाउँदैन भन्ने नि कुरो हुन्छ। उसले त्यो दलको सदस्य भई भई चाहिँ नियुक्ति हुन नपाउने कुरो चाहिँ त्यो चाहिँ कानुनी कुरो भयो। अब त उसले चाहिँ अब दल त्यागेर कता गएर कहाँ कहाँ गएर के के गरेर आइसक्यो, अनि फेरि अब त्यो पहिलाको थियो रे भने भएर त्यो त उसले प्राध्यापक हुन नि त पढाउन नि नपाउने पर्ने त होइन त्यो युनिभर्सिटी।
मुद्दा दर्ता चाहिँ गर्लान् होइन, तर मुद्दा खारेज गर्छ पहिलो सुनवाईमै जस्तो लाग्छ है मलाई चाहिँ।
यस्ता कुराको पछाडि लाग्दै गयो भने अब हाम्रो देशमा चाहिँ जुनसुकै पदमा पनि अब न्यायिक पदहरू अब यस्ता पदहरूमा चाहिँ नि सर कुनै न कुनै पार्टीको सदस्यता कहीँ न कहीँ पानी सदस्यता लिएरै बसिहाल्ला रसिद काटेर। अनि त्यसो भनेपछि त
त्यो मुद्दा खारेज चाहिँ हुँदैन, त्यो कार्यकाल सकिने बेलामा फैसला हुन्छ हेर्नुहोस्, सकेपछि।
अनि त्यो होइन मेरो भनाइको मतलब अब के त त्यसो
बिएसआर त्यही हो, कार्यकाल सिधेपछि चाहिँ फैसला हो।
तर मलाई सुनवाई गर्ला जस्तो लाग्छ है सर, त्यस्तो नभएर।
भने अब हाम्रो नेपाली चेलीहरूले चाहिँ विदेशी बिहा हुन्छन्, अब विदेशी ज्वाइँहरू अथवा नेपाली दाजुभाइले चाहिँ विदेशी महिलाहरू बिहा हुन्छन्, तिनीहरू त हाम्रो दलसँग आबद्ध हुँदैनन्। अब उनीहरूलाई नियुक्ति दिन पर्यो भनेर लेख्दै भइगयो नि होइन, सिधै हुँदैन।
भने कारण यस्तो हो कि बरु सर, कारण देखाउ आदेश चाहिँ जारी गर्न सक्छ होइन, किनभने के हो त होइन, राजनीतिक सदस्य हो कि होइन सरकारको नाममा। अनि अब धेरै भयो भने अब काङ्ग्रेस पार्टीलाई दललाई गर्न सक्छ होइन, दललाई त उसले भन्दा नि सरकार मार्फत हुने कुरा होला त्यो त होइन। अब अहिले चाहिँ नि उक्त चाहिँ नि व्यक्ति चाहिँ नि कुनै पनि काङ्ग्रेसको चाहिँ सदस्य नरहेको चाहिँ नि भनेर जवाब पठाउन सकिन्छ, त्यही नै हुने हो, सोध्न त पायो।
अनि सुशीला कार्कीले के भनेको छिन् यसमा भनेर सुन्न मलाई मन लागिरहेको हाँसो।
त्यो हाम्रो हरि
सबका सब पार्टीका झोले अथवा नियुक्त भएको छन्, वकिल त भन्छ नि त।
ढकाल भन्ने सांसदलाई पनि अप्ठ्यारो लाग्नुपर्ने हो है। हिजो अस्ति संसदमा बोलेको कुराले।
छोड्दिनँ, राजनीति गर्नेले उफ्री पाखरी गर्ने, अन्यथा होइन। बोल्न त्यत्तिकै अब एउटा बोल्न
होइन, त्यो यसो हो नि त, मुद्दा दर्ता गर्ने खेती नै छ केही वकिलको, यसो अलिकति एटेन्सन सिकर पनि हुन्छन् होइन, त्यो अब उनीहरूको खेती पनि अलिकति चर्चामा आउँछन्।
ठिक छ। त्यो अब हरि ढकालले भन्यो, हरि ढकालले बोलेको कुरोमा चाहिँ अब मैले चाहिँ त्यसलाई चाहिँ टिप्पणी गर्ने उचित ठान्दिनँ। उसले बोल्यो सकियो सकियो, त्यसलाई
होइन, संसदमा त्यस्तो बोल्ने होइन नि त है।
उसले आफ्नो स्तर आफै देखाउने हो क्या।
त्यो त उसले सुरु
अब त्यसलाई मान्छेले कसरी मूल्याङ्कन गरेछन् भन्ने कुरो बुझिसके त, मान्छेले हेरिसके त, अब त्यसलाई चाहिँ हामी
होइन सर, होइन सर, तपाईँले एउटा कुरा याद गर्नुहोस्, त्यो बजेटको छलफल कार्यक्रममा उसले म सरकारलाई कुनै पनि सल्लाह नै दिँदैन भनेर जुन एउटा चाहिँ त्यो अहमता देखाएको छ नि, त्यसबाट नै मलाई लाग्यो जस्तो कि त्यो स्वर्णिम अलीले कति राम्रो कुरा गर्यो होइन, त्यही कुरामा उसकै पार्टी हो नि त, जे पनि कति राम्रो कुरा गर्यो।
त्यो इन्टेलेक्चुअल भने इन्टेलेक्चुअलै हो कि जे पनि। अब त्यो उसको र उसको त्यो हेर्नुहोस् त, त्यो तरिका, त्यो अहमता के भएको अचम्म लाग्छ। एकचोटि सांसद भयो भन्दैमा हुन त त्यो नपाउनेले केरा पायो बोक्रेसँग खायो भन्ने जस्तै होला है, त्यस्तो लाग्छ। त्यो आफ्नो चाहिँ नि खुबिलिटी भनौँ न, औकात शब्द चाहिँ प्रयोग गरिनँ मैले, आफ्नो खुबिलिटी भन्दा बढी चाहिँ नि मान्छेले प्राप्त गर्यो भने पनि त्यस्तो हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ।
मैले देखाएको चाहिँ बोल्नेलाई चाहिँ बोल्न दिइरहनु पर्छ क्या, कतिसम्म बोल्दो रहेछ भन्ने कुरो त्यो उसको बोलीबाट ऊ आफै खुलिँदै गएकै हुन्छ क्या।
तर
त्यही भएर बोलेको कुरा चाहिँ म कमेन्ट नगरौँ भन्छु, हत्तर पत्तर बोल्न चाहिँ दिनुपर्छ।
तर दाइ त्यो
हेर्नुहोस्,
बोलीले आफैलाई फ्लप पार्छ दाइ पछि।
मान्छेलाई बोल्न दिइरहनु पर्छ क्या। बोल्न दिइरहेपछि उसको बारेमा जान्न सजिलो हुन्छ क्या। बोल्दै बोलेन भने मान्छे बोल्दै बोलेन भने थाहा हुँदैन कस्तो छ भनेर, उसको आचरण विचरण बोलेपछि थाहा हुन्छ क्या। खुट्टी देख्नै चाल पाइयो भने जस्तो हुन्छ। त्यही भएर बोल्न चाहिँ दिनुपर्छ मान्छेलाई। हेर्नु, आफ्नो धारणा राख्न दिने हो। उसले राखेको धारणा चाहिँ अब कस्तो भयो त भन्दाखेरि चाहिँ प्रथम दृष्टिमै लज्जास्पद भयो भनेर मैले कमेन्ट गर्छु, अरूले चाहिँ ठिक गर्यो भन्लान्, कसैले केही भन्लान्, उसलाई आफ्नो आफ्नो तर्क बनी भयो। ओभरअल सामाजिक रूपले हेर्दाखेरि मान्छेले चाहिँ समाजमा बस्ने चाहिँ कसरी बुझेन भन्ने कुरो त थाहा भइहाल्यो नि, थाहा भइहाल्छ नि, कुरो त्यो हो।
मैले चाहिँ यो राष्ट्रसभामा अथवा कुनै अरू पार्टीमा केमा जितेको चाहिँ पहिला एकचोटि यो 64को माओवादीमा जितेका यो नानीमैया स्टाइलको जित भन्छु कि मैले, अनि त्यही मध्येमा पर्छन् जस्तो लाग्छ यी पनि। यिनको चाहिँ अलिकति यसो कुरा गराएको संसदमा प्रस्तुति हेर्दाखेरि चाहिँ। मुद्दा दर्ता त भोलि 10 बजे ट्याक्क गरिहाल्लान् नि, रेडी बना होलान् अझै।
अब केही हुँदैन है, त्यो मुद्दा सुद्दाले केही छुँदैन, अब सकियो है।
नै हुन त हुँदैन, थाहै छ, कारण देखो आदेश जारी गर्ला, धेरै अझै गरे त्यति नै हो गर्ने।
किन अताले सर, किन अताले?
अब
केही हुँदैन, किन अतालिनुहुन्छ?
अचल्य त को छ र भने म त डे वानबाट नै विश्व पौडेलको नाम आएपछि यही हुन्छ भनेर होइन पौडेल सर, हाम्रो धेरै अगाडि कुरा भयो नि, एक हप्ताभन्दा अगाडि होइन त।
सरकारै झरे पनि केही हुँदैन सर, नेप्से 200 300 400 तल गयो भने केही हुँदैन, किन अतालिनुहुन्छ? राम्रो आइहाल्छ नि।
सुरज प्याकुरेलको आइसकेको छ है।
सुरज प्याकुरेल अनि हाम्रो सुभाष चन्द्र भट्टराई, हरि ढकाल अनि अर्का छन् नि के अरे त्यो
तिनीहरू त सधैँ बियर ग्याङ हो यार, कस्तो टाइपको हुन्छ जहिले पनि अलिकति टाइपको भयो भने जहिल्यै उस गर्छन् तिनीहरूको।
बियर,
यस्तो लेखेको छ हेर्नु त, ओहो चिप्लाइहालौँ।
अनि त्यो अर्को के अरे त्यो शिवचन्द्र डोन भन्ने ती एउटा छन् नि, प्रणित के के भन्दै आउँछन्।
तिनीहरूको अहिले पोजिसन सेल पोजिसनमा बसेको जस्तो नि।
ती भनेका चाहिँ ती राष्ट्रका लागि चाहिँ एकदमै,
तिनीहरूलाई त अनफ्लो गर्नु पर्छ क्या सबै मिलेर।
मलाई त सुभाष दाई पनि त्यस्तो हुन् जस्तो लाग्दैन थियो, ती पनि अर्का भाइ रहेछन्। ती कतिसम्मका चाहिँ तुच्छता एउटा समाजले चाहिँ एउटा रूपमा आफूलाई चाहिँ ग्रहण गरिसकेपछि त ओहो मैले यिनीहरूलाई धोका दिनुहुन्न, मैले जे जे म अब आफ्नो स्वार्थ जे जे भए पनि भन्ने कतै न कतै मानवीयता त कुनै कुनामा हुन्छ, हृदयको कुनै कुनामा भन्छ नि, पनि नभएका कतिसम्मका निकृष्ट स्वभावको मान्छेहरू रहेछन् नि तिनीहरू त।
परिवर्तन गुरु त्यो
त्यो सुरज प्याकुरेल भन्ने त मान्छे बेकुफ पहिलेदेखि नै हो, त्यसले त लोतै बनाउने थियो।
त्यही त।
अब अर्को मान्छे छन्, अब अहिले त तपाईँहरूलाई थाहा छै छैन, अहिले त एउटा कुन चाहिँ कम्पनीको चाहिँ डाइरेक्टर भएर बसिया भएर ती अलि आजकल मत्थर भाषण लेखा लेखा त्यति आउँदैन दिनको, ती पनि त्यस्तै तुच्छता प्रस्तुत गर्ने मान्छे हुन्।
होइन, यो सुरजजीको यो पित पत्रकारिता भन्छ कि अब यो हरिसँग चुनाव हारेका,
पराकाष्ठ कुनै पत्रकारिता हो त्यो, पत्रकारिता हो र त्यो कुनै पत्रकारितै होइन।
त्यही त नै यो जुन टाइटल राखेको छ नि हरिसँग चुनाव हारेका, यो राष्ट्र ब्याङ्कको गभर्नर बन्ने क्वालिफिकेसन र यो चुनाव हार्ने
अस्ति यो मान्छेले के यो मान्छेले अस्ति के लेखेको थियो, कुनै के झोलेलाई नियुक्त भनेर लेखेको थियो क्या।
कुनै कहीँ मिल्छ त होइन, तालमेल केही मिल्दैन नि त, त्यो क्वालिफिकेसन एउटै हो त।
अनि तैँले चाहिँ त्यो हरि ढकालको तलुवा चाटेर हिँड्ने मान्छेले चाहिँ अरूलाई झोले भने तँलाई फटा भने मनमा अब यसलाई अब समयले दण्ड दिन्छ, अब हामीले किन बोलिरहनु पर्यो, जति बोल्छ उति खुइलेर जाने हो भन्ने थाहा छ। अब त्यही हो कुरो चाहिँ पतितहरूको, यस्ता पतितहरूलाई अब मलाई के गर्न सक्छन् र भन्ने सेन्समा हिँड्छ, अनि कुन दिन कहाँ जाकिन्छ अनि राम नाम सत्य सकियो नि। यस्ताहरूको चाहिँ ऊ हुँदैन क्या, कुनै पनि अन्त्य सुरु पनि छैन, अन्त्य नि कहाँबाट हुन्छ थाहा हुँदैन। कुरो सिम्पल छ। यी बियर ग्याङका पनि बियर मान्छेलाई अत्याउने, यिनीहरूले आफ्नो प्रभाव पारेर मिडियाको भन्नेको प्रभावबाट चाहिँ ठ्याक्कै रुटिन अफ नेपाल मण्डल जस्तो राखेर पहिला पहिला चाहिँ जानकारी दिने भनेर खोले यो केटाहरूले, त्यसलाई पछि चाहिँ त्यसमा चाहिँ मान्छेहरू जोडिँदै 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 फलोवर्सहरू बढ्दै गएपछि न्युज च्यानल जस्तो भएर बसेर ठ्याप्पै त्यस्तैको बनाउनु खोज्यो तिनीहरूले त्यो।
28-30 हजार किताब बनाएको त्यो सूर्यज्योति परिवर्तन गुरु है। अनि खालि न्युज लेखे लेखै गर्छ यार, कतिखेर गएर ठोकौँ जस्तो हुन्थ्यो। खालि यार आम्मा यति रिपोर्ट कसम भने यार, त्यो खालि लागेको छ, खालि लागेको छ है।
हदै गऱ्यो नि, हदै।